नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोको चुरो बहसमा आज देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्छ। डाक्टर पोखरेलसँग हामीले विविध विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
बडो गाह्रो भयो, बडो दुःख भयो, बडो कष्ट भयो यहाँको समय पाउनका लागि। यहाँलाई चाहिँ अन्तर्वार्तामा साक्षात्कार कुराकानी गरौँ भनेर वर्ष दिन भइसक्यो होला डाक्टर साहब, किन यति धेरै गाह्रो यहाँलाई भेट्नु? मैले यहाँबाट सुरुवात गरेँ।
यो समय मिल्दैन सबै ठाउँमा, धेरै आउँदाखेरि पनि त्यो पटक पटक चाहिँ गरिरहन मन लाग्दैन मलाई पनि, कोही कोही बेला मात्रै हो। अनि अर्को कुरो त समय मिल्दैन।
तर यहाँहरू जस्ता मान्छेहरू बोलिदिनु भएन भने, यहाँहरूले जस्ता अध्ययन गर्नुभएका, अनुसन्धान गर्नुभएका, रिसर्चमा यहाँहरूले जे जे फेला पार्नुहुन्छ त्यो देशका लागि, राष्ट्रकै लागि गर्दै आउनु भएको छ, ती कुरा बाहिर ल्याइदिनु भएन भने त राष्ट्रलाई घाटा छ नि।
हाम्रो काम बोल्ने मात्रै होइन, लेख्ने पनि हो,
सबै गरिरहनु भएको छ, यो कुरा त जनता समक्ष ल्याउन त पर्यो नि डाक्टर साहब समय समयमा।
लेख्ने पनि हो, बोल्ने मात्रै होइन, लेख्ने पनि हो है, लेख्ने पनि गर्छ, पढाउने पनि हो।
हो, पढाउने पनि हो,
त्यसले गर्दाखेरि त्यो चाहिँ बोल्दै बोल्दैन भन्ने होइन,
तर कम एकदमै।
ठ्याक्क कुनै बेला मौका पर्दाखेरि त्यस्तै हो।
अब विषयवस्तुमा केन्द्रित भएर कुरा गर्छ। जस्तो अहिले नेपालको राजनीतिमा चारै कुनाबाट अचम्म अचम्मका दृश्यहरू देखिराखेका छन्। संसद अवरुद्ध भयो झन्डै 1.5 महिना जति, माथापाछी चल्यो, व्यक्तिको नाम नतोकेर बनाइँदै बनाइँदैन समिति भन्ने एक थरी जो काङ्ग्रेस विपक्षी दलले नयाँ गठबन्धन बनेको डे वानदेखि सुरुवात गर्यो। अर्को पक्षले काङ्ग्रेसले आत्महत्या गरोस् समिति बन्दैन भनेर भन्दै आयो। संसदमा झन्डै हातालालको अवस्था पनि भयो। अन्ततगत समिति बन्यो, न नाम तोकियो न नबन्ने अवस्था भयो, समिति बन्यो, तर कसैले विश्वास गरेका छैन। आज सबै यो लेनदेनमा टाउको जोगाउनको लागि भयो भनेर भनिरहेछन्। यहाँले के देख्नु भएको छ?
अब संसदभित्रको, पोलिटिक्सभित्रको, त्यहाँभित्रको पार्टीभित्रका खिचातानी, लडाइँ जुन किसिमको छ नि,
हजुर
यो अन्त काहीँ नभन्ने कुनै कुनै सिद्धान्तले पनि बाहिर प्रतिपादित भएका अरू सिद्धान्तहरूले पनि प्रमाणित गर्न नसक्ने खेल चाहिँ नेपालमा हुन्छन्। हेर्नुहोस्, कुनै सिद्धान्तले यहाँ केही कुनै सिद्धान्त अन्तर्गत चाहिँ यो छ नि त हेरौँ भन्यो भने पार लाग्दैन त्यो, हो कि?
हजुर
कुनै विचार अन्तर्गत छ नि त यो हेरौँ भन्दा पनि पार लाग्दैन। हाम्रो सामाजिक संस्कार अनुसार अथवा हाम्रो सामाजिक बनावट अनुसार, देशको बनावट अनुसार हेरौँ न त भन्यो भने त्यो पनि मिल्दैन। यो यहाँ के हुन्छ, एकछिन अगाडि के हुन्छ, एकछिन पछाडि के हुन्छ थाहा पाइँदैन। अब यो भित्र भन्नुपर्दाखेरि सम्भावनाका कुराहरू भन्न थाल्यो भने 1 2 3 4 5 6 7 8 औँलाघात गर्नुपर्छ, जे पनि हुनसक्छ।
हजुर,
यो फेरि उथलफुथलका कुरा पनि हुन सक्छन् होइन, सम्भावना भनेको, अथवा तैचुप मैचुपका कुरा पनि हुन सक्छन्, उचाल्यो उचाल्यो पछाडि जे पनि।
पछार्यो
अब तपाईँको कुरो एउटा कुरो चाहिँ मलाई के लाग्छ भने संसदीय समिति भनेर भने नि, अब मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ संसदीय समितिमाथि नै मलाई विश्वास छैन। त्यो विश्वास नहुने जनताको आँखामा छारो हाल्नका निम्ति बनाइने समिति हो संसदीय समिति। योभन्दा अगाडि पनि संसदीय समितिहरू कति बने नि, हिसाब किताब छैन नि त।
कति बने हिसाब किताब छ,
तिनले के गरे, न यो न्यायिक निरूपण गर्छ यसले, कोही मान्छेलाई अलिक दिनसम्म अब काङ्ग्रेसले सत्ता छोड्नु पर्यो, कसको कारणले छोड्नु पर्यो भनेको रविको कारणले। राष्ट्रपा मैले एउटा कुरो भन्ने गरेको छु, के भन्नुहुन्छ भनेदेखि अहिले पार्टी कुनै पार्टी छैनन्। पार्टी भनेको कोही व्यक्तिका कम्पनीहरू भए, व्यक्तिको कम्पनीको रूपमा चाहिँ पार्टी बन्यो। पार्टीका गुण भनेको चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटीमा जान्छ, सामूहिक उत्तरदायित्व हुन्छ क्या। पार्टीभित्रको तपाईँको केन्द्रीय कमिटी भनेको त बडा बडा अजङ्गको हुन्छ नि होइन। त्यो केन्द्रीय कमिटीलाई पनि बेला मौका गरेर सबै हुँदैन भन्दा चाहिँ त्यसको भित्र अरूहरू वर्किङ कमिटीहरू, काङ्ग्रेसले वर्किङ कमिटी भन्छ, एमाले स्थायी समिति भन्छ होइन, पोलिट ब्युरो भन्छ, माओवादीले त्यसै भन्छ।
पोलिट ब्युरो भन्छ।
यो चाहिँ त्यो भित्रका यी कमिटीहरू जुन किसिमले बनेका छन् नि, यी कुनै काम लाग्ने छैनन् कसैका पनि। काङ्ग्रेस के भन्छ भनेर भने शेरबहादुर के भन्ने, एमाले के भन्छ, केपी ओलीले के भन्ने हो, माओवादी के भन्छ, प्रचण्डले के भन्ने,
अहिले त रासोपा हुँदा हुँदा रासोपा भने रविले
राष्ट्रसभा त म यहीँ ठाउँमा आउँदैछु, राष्ट्रसभा पनि रविले के भन्ने, बिना रवि त चल्ने भएन रास्वपा, होइन?
हजुर,
रविको एक्टिभिटिजको कारणले काङ्ग्रेसले के बुझ्यो भनेदेखि यो आफ्नो सरकार ढल्यो, सरकार त काङ्ग्रेसको ढल्यो, नेतृत्व प्रचण्डको, प्रचण्डको नेतृत्व त परिवर्तन भएन होइन, जुन पार्लियामेन्टमा कम्पोजिसनका आधारमा त्यो हिसाबले चाहिँ रविसँग बदलाको भाव काङ्ग्रेसमा बढ्यो। दोस्रो कुरो, कम्युनिस्टहरूमाथि काङ्ग्रेसलाई चार्ज गर्नका निम्ति सजिलो थियो, राप्रपामाथि सजिलो थियो। राप्रपालाई राजावादीको ट्याग लगाइदिएपछि सकियो, होइन? अहिलेको यो गणतन्त्रको उसमा चाहिँ यो चाहिँ हुँदैन, यसो होइन भनेर चाहिँ भनिदिँदा सकिया छ। हामी चाहिँ लोकतन्त्रवादी भन्दा भयो। कम्युनिस्टहरूलाई चाहिँ तिमीहरू चाहिँ अन्ततोगत तिमीहरूले चाहने चाहिँ कम्युनिजम हो, यो चाहिँ अधिनायकत्व चाहन्छौ भनेर भन्दा भयो। राष्ट्रपालाई के भनेर चार्ज लगाउने?
केही पनि छैन,
केही पनि छैन नि त,
हेर्दा आफू जस्तै छ,
हेर्दा एकदमै आफै जस्तो छ। अनि उसले तानेका मतदाताहरू, उसले तानेका मान्छेहरू, क्यान्डिडेटहरू कसका छन् त? हिजो त काङ्ग्रेसकै भोटर धेरै छन्, हो।
आफ्नै छ।
अनि यिनै मान्छेहरूबाट चाहिँ उसले चाहिँ काम लिइराखेको छ भनेपछि, यिनै मान्छेहरूलाई चाहिँ प्रभावित गरिरहेको छ, यिनै मान्छेहरूबाट आइराखेको छ भनेपछि त काङ्ग्रेसले आफ्नो वैकल्पिक शक्ति, आफ्नो विकल्प अहिलेसम्म देखेका थिएन, भेटेका थिएनन्, राजनीतिमा भेटेका थिएनन् नि।
कम्युनिस्टहरू धेरै नामका कम्युनिस्ट भए
कम्युनिस्ट त धेरै नामका कम्युनिस्ट भयो होइन, कम्युनिस्ट त वैचारिक रूपमा पनि उसको विकल्प होइन।
होइन।
अब रविले के भने, मानिलिउँ म त राष्ट्रपा भन्दिनँ, रवि भन्छु, म एमाले भन्दिनँ, केपी ओली भन्छु, काङ्ग्रेस भन्दिनँ, शेरबहादुर देउवा भन्छु, किनभने सामूहिक कलेक्टिभ लिडरसिप खोजेकै त्यही छ नेताहरूले, त्योभन्दा खोजेको होइन।
रवि त्यो बडीको काम के त अनि? त्यो केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी, त्यो के कामका लागि त?
त्यो भनेको चाहिँ, त्यो भनेको कस्तो भयो भनेदेखि मेरो नेताले के भन्नुहुन्छ भन्ने भयो क्या, अनुमोदन गर्न हो त्यो, कानुनी अनुमोदन।
त्यो अनुमोदन गर्नलाई मात्रै हो।
अब चाहिँ हो क्या,
यो के पार्टीहरूले सिद्धान्तको राजनीति छोड्दाखेरि, निष्ठाको राजनीति छोड्दाखेरि
निष्ठाको राजनीति, सिद्धान्तको राजनीति, जनताको बिचको राजनीति, यी कुराहरू छोड्दाखेरि के हुँदै गएको आफ्नो विचार, उसको चाहिँ साङ्गठनिक संरचनालाई चाहिँ छोड्दै बुझ्दै गर्दै जाँदाखेरि चाहिँ अब कस्तो छ भनेर भन्नुहुन्छ भने काङ्ग्रेसभित्र देउबाको खिलाफमा केही देखिन्छन्, कोही पुराना स्थापित केही मान्छे छन्, कहिलेकाहीँ देखिन्छन्, शेखर कोइरालाहरू जस्ता केही मान्छे देखिन्छन्, तर भए पनि कन्फ्रन्ट नै गरेर टोटल्ली कन्फ्रन्ट गरेर जान सक्दैनन्। हेर्नुहोस् है, कन्फ्रन्ट गरेर गएपछि चाहिँ काहीँ न काहीँ स्याक गरिसकेका हुन्छ, अलिक गरिसकेका हुन्छ, कतै उ गरेका हुन्छ। तपाईँका दुईवटा महामन्त्रीहरू युवा भनेर चाहिँ आएका छन्, तिनको काम पनि दाजुकै चाकरी गर्नेछ, बाबुजीकै चाकरी गर्नेछ।
भाउजूकै जागडी गर्ने,
हेर्नुहोस्, दाजु भाउजूले फटाइ गर्दा त फटाइ गरे भन्न सक्नुपर्छ क्या, काहीँ न अन्त नभनुन्, बाहिर नभनुन् न, आफ्नो पार्टी मिटिङ बैठकमा त भन्न सक्नुपर्छ, तिमीले यो यो ठाउँमा चाहिँ गर्यौ भनेर। अनि अब राष्ट्रपा भनेको पनि रवि देखियो, रविको उसमा चाहिँ देखियो नि त चार, त्यस कारणले के चाहिँ यसलाई हटाउन सक्यो भनेदेखि यो राष्ट्रपा सरकारबाट जान्छ होइन, सरकारबाट गइसके पछाडि चाहिँ त्यो चाहिँ यो सरकार ढल्छ, ढलेपछि के हुन्छ, मेरै नेतृत्वमा चाहिँ सरकार बन्छ, अन्तिममा जाँदाखेरि त ठुलो पार्टीको हैसियतले चाहिँ जान्छ। अहिले कोही पनि निर्वाचनमा जान यतिखेर तयार छन् छैनन्, उसले चाहिँ बहुमत प्राप्त गर्न सकेन, विश्वासको मत पाउन सकेन भने त मध्यावधि हो। मध्यावधि गयो भनेदेखि काङ्ग्रेसलाई के को डर छ? काङ्ग्रेसलाई पनि डर छ। मध्यावधि गयो भनेदेखि केपी ओली स्थापित हुन्छ, किनभने केपी ओलीले त पहिल्यै मध्यावधिमा लग्यो होइन, मेरो कुरो लागु भयो भन्छ नि उसले त, भन्दैन र। अब त्यसलाई पनि रोक्नु छ, के गर्नु छ, भए पनि सरकार मध्यावधि गराउनै पऱ्यो भने पनि आफ्नो नेतृत्वमा गराउन पाएदेखि
अलिअलि केही
अलिअलि केही केही सोरपटार गर्न सकिन्थ्यो।
सकिन्थ्यो।
किनभनेदेखि प्रशासन यन्त्र चाहिँ त्यो पावरमा जो छ त्यसलाई हेर्छ क्या, त्यसलाई केही युज गरेर चाहिँ गर्न सकिन्थ्यो कि भन्ने उसले लागेर चाहिँ मरिहत्ते गरेर रविको खेतो खन्या हो यो।
भनेपछि सहकारी प्रकरणमा जनताले सहकारीमा ठगिएको पैसा पाउन्, रवि लामिछाने सहकारी ठग प्रमाणित हुन् भन्ने काङ्ग्रेसको उद्देश्य होइन।
सहकारी पहिलो उद्देश्य त्यो होइन, पहिलो उद्देश्य त्यो होइन। त्यो हुन्थ्यो भनेदेखि सहकारी ठगीका लागि यदि मलाई सोध्नुहुन्छ त काङ्ग्रेस भएको के गर्थिस् भनेर भन्नुहुन्छ भने म चाहिँ न्यायिक आयोग गठन गर्न भन्थेँ, जसले कारवाही पनि गर्न सकोस्, सिफारिस गर्ने मात्रै होइन, अर्थै छैन, यसले कारवाही पनि गर्न सकोस्।
यो संसदीय समितिको त कुनै अधिकारै छैन।
अब त्यो गरेर जाने बित्तिकै त्यो जाँदाखेरि त कति त आफ्नै मान्छे पनि पर्छन् नि त।
न्यायिक समिति बनाउँदा बित्तिकै
न्यायिक समिति बनाउँदा आफ्ना मान्छे पनि पर्छन् नि त। न्यायिक त निष्पक्ष हुन्छ, निष्पक्ष समिति बनाउनु पऱ्यो भने त आफ्ना मान्छे पनि जान्छन्। गतिलो छ र अहिले चर्चा आउन थालिसक्यो धेरैवटा सहकारी चाहिँ काङ्ग्रेसले नेतृत्व गरेको छ भन्ने। सहकारीमा त एमालेको नेतृत्व पनि होला, छैन र? पर्न त सबै खालको पर्छन् त्यहाँ पर्दाखेरि त।
संसदीय समितिले त जोगाइहाल्छ फेरि
संसदीय समितिले त आफ्नो पार्टी पर्ने भएपछि के हुन्छ? अब उसले त के गर्छ, जोगाइदियो त्यो, होइन? संसदीय समिति योभन्दा अगाडि जनार्दनको पाला पनि भनेको थियो नि, होइन?
भनेको थियो, राजीनामा दिए,
राजीनामा दियो उनले।
फेरि फर्केर आए,
वास्तविक रूपमा भन्ने हो भनेदेखि अब तपाईँ रवि लामिछाने भएको भएदेखि तँ के गर्थिस् भनेर भने नि, मेरो पार्टी हुन्थ्यो भने म पार्टीको अर्को मान्छेलाई त्यो ठाउँमा पुर्याइदिन्थेँ, पार्टीले सरकार छोड्ने थिएन। लु गर नि त छानबिन भनेर छोडिदिएको भएदेखि कठघरा उभिन्थ्यो, लुच गर नि त छानबिन संसदीय समितिले भनिदिएको भएदेखि यी केही पनि गर्ने थिएनन्।
कटघरामा उभिन्थ्यो।
पार्टी जब पार्टीले सरकार नछोड्ने भएपछि काङ्ग्रेस चाउरी परेर बस्थ्यो। हेर्नुहोस्,
अनि यहाँनिर एउटा नि डाक्टर साहब गजबको कुरा, पहिलाको नजिर पनि हेरौँ, रवि लामिछानेमाथि नागरिकताको विषयमा आरोप लाग्यो, उनी हट्नुपर्ने भयो, सबै पार्टीले नै छोड्यो।
अब अझै म तपाईँलाई भन्दैछु एउटा कुरो चाहिँ के भन्छु भनेर भन्नुहुन्छ भनेदेखि के भने काङ्ग्रेसले त अहिले पछाडि उयो यसबाट चाहिँ केही गुमेको उठाउन सकिन्छ कि भन्ने मात्रै देखियो नि त उसले त, होइन? ऊ गतिलो छ र? गतिलो त छैन, कोही पनि गतिला त छैनन्। गर्न त करप्सन त भ्रष्टाचार त गन्डागोल त सबैले गरेका छन्, कहीँ कोही चोखा छैनन्। भनेपछि तपाईँको अब अघिल्लो जस्तो रवि लामिछानेको नागरिकताको केस उठ्यो, उसले राजीनामा गर्यो,
त्यति बेला पनि अरू त बस्न सक्थे नि त,
अरू त बस्थे, अरू बस्न सक्थे नि, जब त्यो अरूलाई बस्न दिएनन् र सधैँ भन्दाखेरि चाहिँ पार्टी नै छोडेर गयो नि त सरकारबाट, होइन?
त्यो रवि स्वयंले त होला नि नदिएको हो,
सरकारबाट पार्टीले नै पार्टी छोडेर गइसकेपछि अब के बुझियो त भनेर भन्दाखेरि म त्यही भन्दैछु, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो कि रवि हो?
होइन रवि हो
व्यक्तिको कम्पनी बनाउन हुँदैन पार्टीलाई। पार्टी हो भने पार्टीलाई चाहिँ व्यक्तिको कम्पनी बनाउन हुँदैन। लिडर हुन्छ, नेतृत्व गर्ने क्षमता हुन्छ, लिडरसिप हुन्छ, त्यसै लिडरसिप आफै इस्टाब्लिस्ड हुन्छ है। रविको कारणले पार्टी बन्यो, रासोपा बन्यो, एउटा कुरो होला, तर सङ्कट परेको बेलामा कसरी बचाउने भन्ने कुरो पनि सोचिएन। त्यो सँगै सती जाने भयो भने त पार्टी त सधैँ रहँदैन नि त।
भने रविले पनि गल्ती त गरिराखेका छन् होइन?
होइन, रविले एउटा कुरो त पार्टीलाई पार्टी बनाइदिएको थियो भन्दाखेरि त गल्ती के हो भन्ने कुरो त त्यहीँ आउँथ्यो नि त। पार्टीलाई पार्टी बनाइदिनु पर्थ्यो।
अहिले पनि यत्रो निर्मम प्रश्न उठ्दा रविले गृहमन्त्री छोडेर कसैको नेतृत्वमा पार्टीलाई सरकारमा पठाएर मलाई छानबिन गर भनिदिएको भए
पहिलादेखि नै एउटा प्रश्न चाहिँ रविमाथि उठेको छ। त्यो प्रश्न किन उठ्यो भनेर भन्नुहुन्छ भने त्यसको जवाब आम मानिसले खोज्दाखेरि दिन सकेको छैन। किन गृहमन्त्री नै चाहियो?
एक
एक होइन, गृहमन्त्री नै किन चाहियो भन्ने क्वेसनमा चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सकेका छैन कि त्यो दिएर चाहिँ केही कुराहरू चाहिँ तपाईँको पर्फेक्टली केही कुराहरू देखाउन सकेको भएदेखि हुन्थ्यो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि गर्न खोजेको नसकेको भन्ने आएको छ। केही त आयो नि, भुटानी शरणार्थीको केस उठ्यो होइन, गर्न सकेनन्, कम्पोजिसनको कारणले गर्न सकेनन्। अब अर्कोतिरको कम्पोजिसन हुन्थ्यो भन्दा त नारायण काजीले त भुटानी शरणार्थीको केसमा त त्यो बालकृष्ण खाँडलाई छोड्नुपर्ने ठाउँमा त पुग्थेन, किनभने धनराज गुरुङ त न्याय कानुन मन्त्री हुने थिएन, छोड्नु पर्थ्यो त। बालकृष्ण खाँड छुट्थे? छुट्दैनथे है। अब केही मान्छे त आएको छ, जस्तो हेर्दाखेरि तपाईँको कृष्णबहादुर महरा आफै फसिया छन् होइन, माओवादीको सरकार छ, कृष्णबहादुर महरा र उनको परिवार फसिराखेको छ, छोरा त जेलमै छन् हेर्नुहोस् यहाँ।
छोरा त जेलमै छन् अहिले पनि,
त उसले केही गर्न खोजेको भन्ने कुरो चाहिँ देखिन्छ, गर्न नसकेको कारण यो समीकरण हो होइन, गठबन्धन हो।
त्यो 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 कम त्यो समीकरण पनि हो। हो,
त्यो चाहिँ अब मान्छेले यसरी बुझ्छ, बुझ्दाखेरि बुझ्यो भनेदेखि त मान्छेले बुझ्ने यही हो तरिका होइन। गर्न खोजेको थियो सकेनन्, नसक्नुको कारण चाहिँ यो गठबन्धन हो। त्यो किन भन्दाखेरि कारवाही हुँदै जाँदाखेरि त तपाईँको भुटानी शरणार्थीमा दाजुहरू मात्रै होइन भाउजूहरू पनि पर्थे नि, आउँथे होला नि त होइन।
भाउजू मात्र, भाउजू पर्थे, दाजु पर्थे,
कोही चर्चाको यो सिम्बोलिक नाम आएको छ, दाजु भाउजूका यी यस्ता कुराहरू छन्, कोही दाजुहरू मात्रै होइन भाउजूहरू पनि पर्थे होला, त्यो चाहिँ त्यो थियो। र यो पावरमा जो हुन्छ, पावरकोमा बसेको बेलामा जुन पावरका मान्छे अपराधमा सामेल हुन्छन् नि, त्यो बेला अपराधी पत्ता लाग्दैन, त्यो बेला अपराधी पत्तै लाग्दैन। हेर्नुहोस्, तपाईँको यहाँ दासढुङ्गा दुर्घटना भयो, अपराधी पत्ता लागेनन् हो। मदन भण्डारी मारिँदाखेरि अपराधी पत्ता लागेन। त्यो चाहिँ किनभने अपराधी पावरमा भएपछि लाग्दैन। यो तपाईँको पहिला पञ्चायतकालमा पनि त्यस्तो थियो नि त। पोखरामा सुनिता नमिता हत्याकाण्ड भयो, अपराधी पत्ता लागेन। हुँदाहुँदै एउटा पाएको पिउसो त्यो चुडामणि अधिकारी भन्ने त्यसलाई पनि मारिदिए।
यता अमर लामालाई पनि मारिदिए,
अब तपाईँको त्यो अमर लामा पनि मारे, हेर्नुहोस् है यहाँ। अब तपाईँ अर्को कुरो चाहिँ त्यो उसमा कञ्चनपुरको निर्मला पन्त कसको कारणले भनेको खोज्न धेरै टाढा जानु पर्दैन, पावरमा भएका मान्छेको कारणले। पावरभित्रबाट खोज्नुपर्छ त्यो खोज्दाखेरि।
अनि कसले खोज्ने?
अनि कसले खोज्ने? भरिसके प्रमाण मेट्ने हो। तपाईँको दासढुङ्गा दुर्घटना हुन्छ, दुर्घटना भएको ठाउँमा भरिसके गाडी चलाएर बनाउने, भएन भनेदेखि ऊ त्यहाँ चाहिँ पार्क बनाइदिने, प्रमाण त मेटियो होइन, ओरिजिनल प्रमाण त मेटियो।
यो दासढुङ्गाको यहाँले पटक पटक कुरा,
एकैछिन पक्नुहोस्, म उ गर्छु। दोस्रो कुरो, निर्मला पन्तको हत्या हुन्छ, अम्बाको रुख काटिन्छ, उनको छेउमा अम्बा भेटिन्छ, दाना भेटिन्छ, अम्बाको रुखै काटिन्छ। यस्ता घटनाहरू त आएको छ नि त। को हो भन्ने कुरो हत्यारा अहिलेसम्म पनि पत्ता लाग्दैन। अब भन्न त भने रवि लामी शङ्का त छ नि त होइन, मान्छेले शङ्का गरेका छन्।
तर शङ्का छ,
अनि जनविश्वास एक ढङ्गले बढेर गएको छ। किन यस्तो? अनि प्रमाण नष्ट गरेर प्रमाण उ गरेर चाहिँ आएपछि त खोजी भनी भोलिका दिनमा हुँदैनन्, यस्ता कुराहरू रहिरहेका हुन्छन्। त्यसले गर्दाखेरि शङ्का मान्छेले अहिले रविमाथि पनि क्वेसन चाहिँ कहाँ उठाएको छन् भने उसलाई गृहमन्त्री नै किन चाहियो भनेर चाहिँ क्वेसन उठाएका छन्।
त्यो चाहिँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो,
एउटा होइन, प्रमाण नपुर्याइकन त हामी जस्तो मान्छेले यही हो भनेर चाहिँ भन्नु हुँदैन। हेर्नुहोस् होइन, अदालतले एउटा नागरिकताको केसमा उसलाई अदालतले सफाइ दिइसक्यो, म त्यो यसमा बोल्नु हुँदैन।
तर शङ्का हो।
भलै अहिले हामी भनौँला, कसैले भन्ला, बोलिराखेका छन्, फेरि अदालतले अर्कोलाई पनि के त्यस्तो किसिमको सफाइ दियो भन्दै अदालतले सफाइ दिएको विषय चाहिँ के हो भनेर चाहिँ धेरै कुरामा चर्चा गर्न आवश्यक छैन। त हामी यति चाहिँ भन्न सक्छौँ कि त्यतिखेर सफाइ दिँदाखेरि पनि अदालत के हो भन्ने चाहिँ सोधिन्छ त्यतिखेर होइन। पब्लिकले सोध्ने त के हो भनेर भन्दाखेरि अदालत के हो भन्ने हो। त्यतिखेर व्यक्तिले सफाइ किन पायो भनिँदैन क्या, अदालत के हो भन्ने हो।
तर नि डाक्टर साहब, रवि लामिछानेको यहाँले जसरी व्याख्या गरिरहनु भएको छ नि, अब सरसर्ती हेर्दा मलाई के लाग्छ भने 2051 को मध्यावधिपछि राप्रपा जुन पोजिसनमा थियो अहिले रवि त्यही पोजिसनमा जस्तो लाग्छ मलाई।
त्यही पोजिसन हो
किनभने कहिले चन्द, कहिले थापा, कहिले देउबा प्रधानमन्त्री बनेकै हुन्।
त त्यो होइन। तपाईँको यस्तो हो, तपाईँको 51को मध्यावधिपछि राप्रपा जुन पोजिसन भन्नुभयो नि त्योभन्दा अहिले चाहिँ अलिक फरक छ। त्यो बेला चाहिँ राप्रपा नबसिकन चाहिँ कुनै पनि सरकार बहुमतको सरकार बन्दैन थियो। काङ्ग्रेसले बनाओस् कि एमाले बनाओस्, एमालेसँग र काङ्ग्रेसको बिचको चाहिँ जम्मा जम्मी 7-8 सिटको फरक हो, डिफ्रेन्स हो होइन।
एमाले बनाओस्, हजुर
त्यो चाहिँ अब त्यतिखेर 103 पुग्नु पर्थ्यो
103 पुग्नु पर्थ्यो, एमालेको 88, काङ्ग्रेसको 83, 5 सिटको फरक थियो।
होइन। अब त्यस होइन काङ्ग्रेस त्यसको चाहिँ त्यो 5 सिटको फरक हो।
हो
त्यो 5 सिटको फरक हुँदाखेरि चाहिँ राप्रपा जता बस्यो उतै बहुमत पुग्ने हो नि, 20 सिट थियो उसको, हो क्या, 103ले बहुमत पुग्थ्यो।
हो हो, 103ले बहुमत पुग्थ्यो।
त त्यो हिसाबले हेर्दाखेरि चाहिँ राप्रपा नै सर्वेसर्वा भयो। जे जति विकृति भयो तपाईँको यहाँनिर भन्नुहोस् न, त्यतिखेर सबैभन्दा ठुलो विकृति ती भयो। आज राप्रपा आदर्शका कुरा गर्छ, राजेन्द्र लिङ्गदेन त्यहाँ कराउँछन्, ज्ञानबहादुर शाही त्यहाँ कराउँछन्, हेर्छु म, हेर्छु यसो हेर्छु क्या। अहिले यिनको राष्ट्रवाद चाहिँ सुकिया छ हेर्नुहोस् यतिखेर, किन हो मलाई थाहा छैन। राष्ट्रवादका कुरा त सकिए है, सत्ताको प्रतिपक्ष यहाँ बसेका छन्, प्रतिपक्षको धर्म भनेर चाहिँ सत्ताको विरोध गर्छन्।
हजुर,
त्यो सत्ताको विरोध पनि तथ्यगत ढङ्गले आइदिएदेखि त हो यो चाहिँ ठिक गर्यो है यसले भनेर भन्ने ठाउँ हुन्थ्यो होइन।
त्यो स्वादै स्वादै हुन्छ सुन्न।
तथ्यगत ढङ्गले आएको छैन। क्वेसन गर्नुहोस् न, उसलाई पनि क्वेसन गर्नुहोस्। राजेन्द्र लिङ्गदेनलाई तपाईँले कुनै दिन भेटेर ल्याएको थियो, बोलाएर सोध्नु होला है, महाकाली सन्धिमा तिम्रो हिस्सा के, तिम्रो राष्ट्रवाद कहाँ छ भनेर सोध्नुहोस् त। कसले गर्यो? राजेन्द्र लिङ्गदेनको क्षेत्र त झापा हो नि, मेची सिमानामा इन्डियाले मिचेकोमा तिम्रो धारणा के छ? किन त्यो बेला प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री होइन,
पशुपति शमशेर जलस्रोत मन्त्री
पशुपति शमशेर जलस्रोत मन्त्री होइन, ती कहाँ छन् आज? उनको विषयमा बोल्दै नबोल्ने।
हो कि लगेर पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ फोटो खिचाएर त राष्ट्रवाद हुँदैन बिचरा। अब ज्ञानेन्द्र त अहिले त किम कर्तव्य विमुख होइन, जान्छन् जनताको बिचमा जान्छन्, जनताले हिजोका दिनका कुरा धेरै कुराहरू हिजो गाली गर्ने मान्छेहरूले पनि अहिले अलिक थुमथुम्याउन थालेका छन्, उ गर्न थालेका छन्, अलिक ठाउँमा जान्छ, जनताहरूले कुनै ठाउँमा स्वागत गरिदिन्छन्, त्यसैमा चाहिँ उनी चाहिँ मक्ख छन् होइन। अब चाहे त राजा हुँ भन्ने त फेरि पनि लागियो होला, तर राजाबाट कसले हटायो? म त भन्छु ज्ञानेन्द्रलाई जनताले हटाएकै होइन,
कसले हटायो?
ज्ञानेन्द्रलाई जसले सुरक्षा दिएर राख्नुपर्ने उसैले हटाइदियो।
नेपाली सेनाले?
साई नेपाली सेना पनि हो हटाउनेमा। थामिदिने भएको थियो भनेदेखि तपाईँको आज पनि समस्या थिएन, हिजो पनि समस्या थिएन। हेर्नुहोस्, हिजो हद्द भएदेखि 100-150 मान्छे मर्थ्यो होला। इन्डियाले चाबु खानेपछि फनक्क फर्किया होइनन्। ल सरकार अब चाहिँ यो चाहिँ थाम्न सकिँदैन, छोडिदिनु पऱ्यो भनेर चाहिँ सेनाले सल्लाह त्यो नदिएको भए यिनले छोड्थे
फेरि ठुलै मान्छेको हताहती पनि हुन्थ्यो होला नि त।
होइन। मान्छेको हताहती केही मान्छे मर्थे, केही मान्छे मर्थे, सत्तामा हुँदाखेरि केही मान्छे मर्थे। तपाईँको एउटा कुरो मान्नुहोस्, काठमाडौँको सडक बाहिरको आन्दोलन 19 दिनको आन्दोलन जम्मा त्यति होइन, 59 दिन त 46 सालमा चलेको होइन आन्दोलन।
हो,
काठमाडौँको जुलुसले रिङ रोड क्रस गरेको थियो, मलाई बताइदिनुहोस् त।
कर्फ्यू थियो।
रिङ रोड क्रस गरेको थियो, कर्फ्यू त सेनाकै बलमा लागेको न हो, हो कि होइन?
हो
तपाईँ राजा मर्दाखेरि पनि कर्फ्यू लाग्यो
हो हो।
हो त। यो अवस्थामा थामिदियो राजाको राज्यको शक्ति थाम्ने त भने त सेना हो नि त। त्यसको विषयमा के भन्छ आज? होइन सेना आउँछ, सेना आउँछ।
भारतीय सेना आउन तयार भएर बसे हुनाले हामी चाहिँ बाध्य भयौँ भनेर नेपाली सेनाको त्यति बेलाका चिफहरू बोलेकै कुरा हामी कतिपय ठाउँ सुन्छौँ है डाक्टर साहब।
एकछिन एकछिन, ए बाबा, यो भारतीय सेना आउनका लागि बाध्य भएको के, किन आउँछ भारतीय सेना? भारतीय सेना किन आउँछ ल मलाई बताइदिनुहोस्।
यहाँ चाहिँ अशान्ति भएपछि अब छिमेकमा कुनै
होइन, ऊ किन बोलाउनु पर्यो? त्यसै आउन पाउँदैन, त्यसै त आउनु पाउँदैन। यहाँको सरकारले बोलाउनु पर्यो। सरकारले बोलाउनका निम्ति सरकार को तयार थियो? कमल थापा तयार, प्रकाश चन्द्र लोहनी तयार, अथवा चाहिँ राजा आफै तयार हो, रमेशनाथ पाण्डे तयार हो? त्यतिखेरको बन्नु पर्यो नि त। भारतीय सेनालाई कसले इन्भाइट गर्यो? कसले गर्थ्यो? गर्नु पर्यो। राजाले इन्भाइट गर्नुपर्ने हो कि अथवा चाहिँ अर्को परराष्ट्र मन्त्रीले इन्भाइट गर्नु पर्यो परेन, यहाँको रक्षा मन्त्रीले इन्भाइट गर्नु पर्यो परेन? को आउँछ भारतीय सेना?
सुरक्षा दिने बहानामा आउन सक्थ्यो।
होइन, यदि तपाईँको त्यो भारतीय सेना आउँछ, विदेशी सेनासँग एकछिन पनि लड्न सक्दैन भने त्यो सेनाको के काम?
त्यो भाष्य कसले निर्माण गरेको थियो, किन तयार भएको थियो यो न्यारेटिभ
सुन्नुहोस्, यहाँ तपाईँको त यो भनेर चाहिँ त तपाईँ यो स्थिति क्या मूल रूपमा नेपालको सेना दरबारप्रतिको वफादार, दरबारप्रतिको वफादार है, राजाप्रतिको वफादार तपाईँको सचित शमशेर राणासम्म देखियो, सचित शमशेर राणासम्म देखियो। त्योभन्दा अगाडि होइन, तपाईँको भारतीय सेना त पहिला पनि आउँथ्यो होला नि।
भनेको 46-47तिर
जुन बेला खम्पा विद्रोह दमन गरेको थियो त्यतिखेर उत्तरी सीमाबाट भारतीय चेकपोस्ट हटाएको थियो, त्यतिखेर भारतीय सेना आउँदैन थियो। एउटा न्यारेसनमा ब्याक भएको होइन भारतीय सेना। भारतीय उसमा चाहिँ चिनबाट चाहिँ त्यस बेला 1962मा त्यहाँको परराष्ट्र मन्त्री चेन यीले एउटा वक्तव्य निकाल्दाखेरि चाहिँ भारत फर्किएर पछाडि फर्किए होइन। हाम्रो मात्रै छ छिमेकमा, यहाँ भारत मात्रै छ छिमेकमा। चिफ साफहरूलाई सोधिदिनु होला, त्यतिखेरका चिफ साफहरूलाई एकचोटि बोलाएर सोध्नु हो भनेदेखि उहाँहरूको कतै घरबार त छैन दिल्लीतिर, उहाँको घरबार कतै वासिङटनतिर छ कि छैन एकचोटि सोधिदिनु होला। छ भनेदेखि त्यही हो कुरो।
प्राय सेनापतिहरू किन रिटायर्ड पछि कि भारत कि अमेरिकामा गएर बस्छन्?
तपाईँको एउटा कुरो, जहाँ इन्डियन सेनाको प्रधान सेनापति नेपालको हुने, नेपालको प्रधान सेनापति मानार्थ सेनापति हुने जुन चलन आयो नि, अब मैले त त्यसको बारेमा धेरै इन डिटेल डिफ्ट गरेको छैन, ठ्याक्कै भन्न चाहिँ हुँदैन, तर मेरो दिमागमा चाहिँ क्वेसन मार्क छ, त्यसमा प्रश्नवाचक चिन्ह छ।
मानार्थ सेना त्यो हुनु हुँदैन थियो।
त्यो होइन हुनुपर्छ पर्दैन भनेर किन भन्ने कुरोको चाहिँ जवाफ मैले पाएको छैन क्या, किन भन्ने कुरोको चाहिँ मैले जवाफ पाएको छैन। तपाईँको सक्दैन उ गर्दैन पनि भन्दिनँ म।
जुन बेला केपी ओली सरकारमा भएको बेला नाकाबन्दी लाग्यो हैन, नाकाबन्दी झेलेको प्रशंसा चाहिँ केपी ओलीमा आयो। तर त्यो बेला चाहिँ फेरि तपाईँको चाहिँ नेपाली सेनाको डिप्लोमेसीले पनि त्यो नाकाबन्दी चाहिँ फिर्ता भएको।
त्यति बेलाका सेना प्रमुख।
सेनाले नराम्रो मात्रै काम गर्छ भन्दिनँ नि है म फेरि, त्यो नाकाबन्दी त नेपाली सेनाको डिप्लोमेसीले पनि काम गरे हो। हेर्नुहोस्, त्यो चाहिँ एक्लै सरकार अथवा चाहिँ केपी ओली स्ट्यान्ड लिएर, स्ट्यान्ड त लियो होइन, स्ट्यान्ड त मरिचमानले पनि लिएको थियो, मरिचमानले पनि नलिएको त होइन।
त्यसो भए नि डाक्टर साहब, नेपालको राज संस्था जानु र दरबार हत्याकाण्ड हुनु, अब संयोगले जेठ 19 पनि आउँदैछ, यहाँले पुस्तक पनि प्रकाशन गर्नुभएको थियो, मैले यो प्रश्न मौकामा सोधिहालेँ। जेठ 19 को 2058 साल जेठ 19 को त्यो कहाली लाग्दो दरबार हत्याकाण्ड र 62-63 को आन्दोलनपछि 64 जेठ 15 गते नेपालमा गणतन्त्र आयो, 65 जेठ 15 गते। यसमा सधैँभरि अब्जसी नेपाली सेना छ। दरबार हत्याकाण्डमा पनि नेपाली सेनाप्रति प्रश्न उठ्छ। नेपाली सेनाले साँच्चीकै शाही नेपाली सेनाको भूमिका निर्वाह गरेको भए दरबार हत्याकाण्ड हुन्थेन। अहिलेको नेपाली सेनाले साँच्चीकै शाही नेपाली सेना र राजा दरबारप्रति वफादार भएको भए नेपालमा राज संस्था पनि जाने थिएन भनेर यो दुईटा कुरा निकै सुनिन्छ। के हो डाक्टर साहब?
तपाईँको एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि त्यो बेला माओवादी विद्रोहको दङदङ्गी थियो। माओवादी विद्रोहसँग सम्बन्धित केही दस्तावेजहरू र त्योबाट भित्र बाहिर आएका दस्तावेजहरू पनि सङ्कलन गरेर राखेर अहिले म केही पढ्दैछु, हेर्नुहोस् है। र दरबार हत्याकाण्डको सिलसिला, मैले त दरबार हत्याकाण्डको सिलसिलामा विशेष गरेर बाह्य शक्ति, दुईटा विदेशी शक्ति र त्यसभित्रको चाहिँ सबै सैनिक सङ्गठन म नभनौँ, सबैलाई नभनौँ, तर सेनाको चाहिँ के हुन्छ भने कमान्डर एउटा भइदिइसके पछाडि त्यो कमान्डर ऊ भइसके पछाडि चाहिँ मर्नु पर्यो, राख्नु पर्यो, राख्नु पर्यो।
मर भने पनि मर्नु पर्यो,
तपाईँलाई एउटा उदाहरण के दिन्छु म भनेर भन्दाखेरि माओवादी विद्रोहको बेलामा झापामा एउटा घटना घटिया थियो। तपाईँको बिर्तामोडको पुलिस इन्सपेक्टरले केही मान्छेहरूमाथि चाहिँ अब त्यो अलिक नचाहिने काम गरेको थियो है, तर तलका गाउँका मान्छे सतारहरू थिए, ती बस्तीहरू बसेका केही मान्छेलाई उकास्नका निम्ति चाहिँ भूमि सुधार, सिडिओ आदि इत्यादि को कोसँग मिले उ गरे। अनि एकजना व्यक्ति रहेछन् अब सेनासँग अलिक नजिक भएका, सेनाका जर्नेललाई चाहिँ माओवादी भनेपछि सुन्नै नहुने, अति भाइले चाहिँ गएर जर्नेललाई भनेछन्, त्यहाँको चाहिँ कर्नेल, सेनाको कर्नेललाई त्यतिखेर भनेछन् चारालीमा गएर चाहिँ, सर यहाँ त यसो भयो, अब माओवादी पस्ने भयो यहाँ, यो पुलिसको कारणले यस्तो यस्तो भएको, त्यहाँ मान्छेहरू चाहिँ घरबास उठीबास हुने भयो, यो सतार जातिहरूको यस्तो। त्यो भनिसके पछाडि चाहिँ अब कर्नेललाई बडा ऊ लाग्यो, त्यो पुलिस इन्सपेक्टर गएर यसो हेरे फिल्डमा चाहिँ मान्छेको रुवाबासी छ त्यहाँ। अनि कर्नेललाई, यो कर्नेलले खोजे, पुलिस इन्सपेक्टरलाई खोजे, बिर्तामोडमा छैन, ऊ चाहिँ हेडक्वार्टर गएछ झापामा। अनि झापामा पुलिस हेडक्वार्टर ऊ चाहिँ गाडी लिएर गइसक्यो। अनि एसपीलाई भने तपाईँको यो पुलिस इन्सपेक्टर यहाँ आएको छ, यहाँ बाहिर निकालिदिनुहोस् भनेर। बाहिर भित्र भेटेपछि आर्मीको कमान्डरले भनिस मानिसकेपछि उसले त बाहिर हाकिमलाई देखाउँदा लात्ताले हाल्नु पर्यो। यो दुइटाको कन्फ्लिक्टको कारणले त्यहाँबाट इमिडिएट रूपमा चाहिँ पुलिसको एसपीको सरुवा भयो। सेनाको स्ट्रक्चर हेर्दाखेरि सेनाको चाहिँ पब्लिकसँगको रिलेसन कम हुन्छ, पुलिसको चाहिँ पब्लिकसँगको रिलेसन बेसरी हुन्छ। पब्लिक एक्टिभिटिजको बारेमा चाहिँ पुलिस इन्फर्मेटिभ हुन्छ त्यसको सेनाभन्दा पनि। सेनालाई त एक खालको तालिम नै दिएको हुन्छ, टाँगा जस्तो एक खालको तालिम दिएको हुन्छ।
टाँगा जस्तो।
अब त्यो बेलाको अहिले म हेर्दैछु कि यतिखेर त्यतिखेरको उसमा चाहिँ अहिलेको आँखाले हेर्नु, अहिलेको उसले पनि बुझ्नु पऱ्यो भनेर हेर्दैछु त्यहाँ। तपाईँको त्यो बेला नारायणहिटी दरबार हत्याकाण्ड नभएको भए नेपालबाट राजतन्त्र पनि जाने थिएन, यो किसिमको अहिलेको अराजकता पनि हुने थिएन, अहिलेको जुन किसिमको अराजक उसमा आउँथ्यो त्यो पनि आउने थिएन। किनभनेदेखि मैले पाएको इन्फर्मेसन कहाँबाट पाएँ भन्ने कुरो चाहिँ अहिले म भन्दिनँ, कोही समय भनौँला, कहीँ त लेखेको पनि छु मैले पाएको इन्फर्मेसन अनुसार।
त्यो महिना मात्रै पर्खने। तपाईँको राजा वीरेन्द्रले त सबै राजनैतिक पार्टीहरूलाई चाहिँ एउटा स्पष्टीकरण सोधेका थिए त्यतिखेर। राजाको अधिकारभित्र जे थियो त्यतिले चाहिँ स्पष्टीकरण सबै राजनैतिक पार्टीहरूलाई सोधेका थिए। त्यसको जवाफ कुनै पार्टीहरूले दिएन। हेर्नुहोस्, यहाँ दिन सक्ने ठाउँ नै थिएन। त्यो हिसाबले त्यो स्पष्टीकरण दिन थालेको भएदेखि सरकार प्रतिपक्ष सबै एक ठाउँमा आउनु पर्थ्यो अनि माओवादीसँगको गाइडलाइन वार्ता त्यही ढङ्गले जानु पर्थ्यो। त्यो प्रश्न सोधेको प्रश्नहरू त मैले मेरो किताबमा राखेको छु, के यो सोधेको थियो भनेर छ।
त्यो भन्न मिल्दैन।
त्यो त लामो छ, या लामो छ त्यो प्रश्नहरू, यस्तो यस्तो थियो भनेर चाहिँ छ त्यहाँ, तर जवाब कसैले दिएन। अब तपाईँको यदि मुख्य कुरो राजा वीरेन्द्र बाँचिरहेको भएदेखि माओवादी विद्रोहको नाममा कमाई खाने बाँडो बनाउने जुन जुन एजेन्सीहरू थिए, देशभित्रका एजेन्सीहरू थिए, तिनीहरूले कमाई खाने बाँडो बनाउँदै थिएन।
ए देशभित्रै थियो ती एजेन्सी,
त्यो को थियो? सङ्गठित शक्तिहरू नै हुन् तिनीहरू। तपाईँले लेखेका छन् कतिपय तपाईँको चाहिँ सैनिक अधिकारीहरूले लेखेका छन् माओवादी विद्रोहलाई चाहिँ भियतनाम युद्धमा प्रयोग गरेका, मैले त किताबमा लेखिदिएको छु, प्रयोग गरेको लो इन्टेन्सिटी प्रोफाइल स्ट्रक्चरबाट चाहिँ माओवादीलाई सक्नुपर्छ भनेर लेखेका छन्। त्यसका लागि चाहिँ के भनेका छन्, पटक पटक ठाउँमा खर्च धेरै लाग्छ त्यसको, नेपाल सरकारले खर्च धान्न सक्दैन, खर्च त बाहिरबाट ल्याउनु पर्यो। त्यो चाहिँ अमेरिकाले प्रयोग गरेको चाहिँ भियतनामको वारमा भियतनाममा रहेका कम्युनिस्टहरूसँग लडाइँ गर्नका निम्ति चाहिँ नसक्ने त्यही प्रोफाइलले अमेरिकाले सबै खर्च लगानी गर्दाखेरि पनि नसक्ने, नेपालमा चाहिँ त्यो प्रस्ताव किन आयो? त्यो भोइस कसले बोल्छ? अहिले ती जर्साहरू उहाँहरू हुनुहुन्छ नि, अहिले त रिटायर भएर बस्नुभएको छ, बडा राजा चाहियो भन्नुहुन्छ अहिले उहाँहरू, राजा चाहियो यो देशमा, राजा चाहियो, राजा नभइकन हुँदैन भन्नुहुन्छ, ठाउँ ठाउँमा गएर आदर्शका कुरा गर्नुहुन्छ, हो कि? उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ, चाहियो भन्नुहुन्छ, आदर्शका कुरा गर्नुहुन्छ, तर त्यतिखेर उहाँहरू कहाँ हुनुहुन्थ्यो? किन लेख्नुभयो त्यस्तो? किन भन्नुभयो त्यो? किन माग गर्नुभयो?
कसले गर्नु लाग्यो
कमा पैसा डलर त्यसो होइन र त, हामीले बुझ्दाखेरि सोझो भाषामा भन्दाखेरि डलरले काम गर्यो राजा
भने यो प्रोक्सी थियो त्यो यो वार, माओवादी वार,
के होइन, वार प्रोक्सी र ऊ भन्ने कुरा त्यहाँ त नजाउँ। राजा वीरेन्द्र भएको भएदेखि यो वारलाई इन्ड गर्नका निम्ति अर्कै तरिकाले सोचेका थिए उनले। सबैलाई माओवादीले मागेका तिनवटा कुरा हुन् हेर्नुहोस् पछिल्लो चरणमा आएर, गोलमेज सम्मेलन, संविधान सभा र अन्तरिम सरकार।
संविधान सभा, अन्तरिम सरकार।
अन्तरिम सरकार र संविधान सभाको स्ट्रक्चर भन्ने कुरो गोलमेचमा बस्ने बित्तिकै टुङ्गिन्थ्यो। त्यहाँ त गल्ती के हो भने गोलमेच त बनाइएन, गोलमेच गरियो र गोलमेच कहाँ भन्दा दिल्लीमा भयो, यहाँ भएन। गोलमेच त यहाँ हुन्थ्यो होला, यहाँ भएको भएदेखि त्यो गोलमेचको डिजाइनमा चाहिँ तपाईँको अन्तरिम सरकार त बन्थ्यो नै।
भनेपछि यहाँ गोलमेच हुन नदिनलाई नै वीरेन्द्र राजाको कत्ल्याम गरियो।
एकछिन होइन, त्यो मात्रै होइन, वीरेन्द्रले योजना गर्न आयोजना गर्न खोजेको त गोलमेच हो पहिला। गोलमेच गर्न उसले त गोलमेच गर्न खोजेको, अब मैले पाएको कुनै कसैले उ गरेको सूत्रका अनुसार भन्ने हो भनेदेखि चाहिँ गोलमेच गर्न खोजेको थियो अरे। संसदवादी दलहरूलाई पनि राखेर माओवादीलाई पनि राखेर स्वयं आफू समेत बसेर त्यो गरेको भएदेखि के हुन्थ्यो? गोलमेच गरेको भए के हुन्थ्यो थाहा छ? राष्ट्रिय एकता हुन्थ्यो हुँदैन थियो? प्रत्येक ठाउँमा राष्ट्रिय एकता बिथोल्नका निम्ति पहिलादेखि नै डिजाइन छ, आजदेखि होइन। थाम्यो त्रिभुवनको उसलाई चाहिँ त्रिभुवनको गलत प्रोसेसलाई कतिपय राजा महेन्द्रले थामिदिए हेर्नुहोस् यो देश बचाउनमा। दोस्रो कुरो राजा वीरेन्द्रले पनि त्यो राजा महेन्द्रको उसलाई चाहिँ समातेर गएका हुन्, तर डिसिजन गर्ने क्यापासिटी चाहिँ वीरेन्द्र र महेन्द्रकोमा अलिक फरक हो। महेन्द्र चाहिँ छिटो गर्ने निर्णय गर्ने क्षमता चाहिँ उनमा चाहिँ बलियो थियो, यिनमा चाहिँ अलिक कन्फ्युज भएको हो कि भन्ने मलाई त्यस्तो लाग्छ अहिले। है मैले त न तिनलाई भेट्या न तिनलाई भेट्या, दुइटैलाई भेट्या होइन, मैले कहिल्यै भेटिनँ पनि। र त्यो गर्ने बित्तिकै राष्ट्रिय एकताका एजेन्डाहरू चाहिँ च्यातिँदै च्यातिँदै गएका छन्। मेरो स्टडी गर्दाखेरि अहिले बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर आए, हो कि होइन?
हो,
राजा र मेरो गर्दन एकैचोटि थियो। थ्रेट कसलाई थियो? त्यो इन्डियालाई थियो, प्रष्ट हो नि। राजा र बीपी एक ठाउँमा आइदिए भनेदेखि चाहिँ राजतन्त्र समाप्त गर्न पाइँदैन, राजा वीरेन्द्रको 32 सालको चाहिँ त्यो राज्याभिषेकदेखि नै उनलाई चाहिँ समाप्त गर्ने योजना त त्यही बेलादेखि बन्यो। अब त्यो गर्न पाइँदैन। ढालको भन्छ अब बीपी हो, बीपी त रोगी पनि छ, बिरामी पनि छ, उसको पछाडि अर्को उसमा चाहिँ आउँदाखेरि एउटा जनमत बीपी कोइरालासँग थियो। इन्डियासँग टसल गरेर आए अनि यसलाई पोलिटिक्समा इन गर्न दिनु हुँदैन, यो अलिक इगो पनि राख्छ, यसलाई फरक राख्नु पर्यो। तपाईँको यो जनमत सङ्ग्रहको घोषणा भयो, जनमत सङ्ग्रहको घोषणा हुँदाखेरि चाहिँ बहुदललाई हराइयो। बहुदललाई हराउँदा जनमत सङ्ग्रहको चाहिँ त्यतिखेरको कालीन जनमत सङ्ग्रहकालीनको अवस्थामा पञ्चहरू को को थिए, प्रधानमन्त्री को थियो, के के गेम खेले तिनीहरूले। कतिपय त राजाको नाउँमा शासन गर्ने भएको हुनाले कतिपय चाहिँ राजाको वफादारी पञ्चहरू पनि बहुदल निर्दलको पक्षमा लागे, त्यो म भन्दिनँ, तिनीहरूलाई म दोष दिन्न। तर सत्तामा बसेर ती सबै पञ्चहरू चाहिँ फेरि राष्ट्रघाती हुन् म भन्दिनँ। हेर्नुहोस्, सत्तामा बसेर गेम खेल्ने जो थियो बीपी कोइरालालाई फाँसीको माग त सूर्यबहादुरले गरे होइन र? आज हाम्रा सूर्यबहादुरजीका पुत्र सुनिल थापा राष्ट्रपति रामचन्द्र पौडेलका किन सल्लाहकार, राजनीतिक सल्लाहकार किन हुन गए?
राजनीतिक सल्लाहकार
रामचन्द्र पौडेल कहाँ पुगिसकेपछि हुन गए? रामचन्द्र पौडेलको डिरेक्सन अर्को ठाउँमा पुगिसकेपछि भयो, बीपीको धारणाबाट छोडेर
उनी नै किन चाहियो त?
उनी तपाईँको महामहिम इन्दिरा गान्धीलाई सलाम हान्न गइसकेपछि भयो यो, अथवा चाहिँ कुनै गान्धीलाई सलाम हान्न पुगेपछि भएको न हो यो त, हो कि? त्यो त कम्पोजिसन त्यसरी हेर्नुपर्छ। अब बीपी कोइराला जनमत सङ्ग्रह आएपछि बीपी कोइराला त किनारा लागे, आएन नि, इन भएनन्। पञ्चायतले जित्दै गयो, तर पञ्चायतमा के हो, पञ्चायतमा पनि गुट सुरु भयो। उहाँ त्यो भइसकेपछि गुट सुरु भयो, गुट सुरु भइसके पछाडि के भयो, अब 39 सालमा गएर त सूर्यबहादुरलाई पनि सत्ताच्युत गर्नु पर्यो। नगरिराखेको भए त त्यसको बलले त खान्थ्यो कि के गर्थ्यो अथवा के गर्थ्यो होला, केही कन्फ्लिक्ट, दरबारसँगको कन्फ्लिक्ट, सूर्यबहादुरको दरबारसँगको कन्फ्लिक्ट त 43 सालको चुनाव लड्दाखेरि सूर्यबहादुर लड्दाखेरि त्यो मेरो प्रत्यक्ष मेरो आँखाले एउटा भोगेको छु, मेरो अनुभूति छ त्यो। हेर्नुहोस्, दरबारसँगको कन्फ्लिक्ट, दरबारको एउटा सेक्टरसँग त कन्फ्लिक्टै रहेछ उसको त्यतिखेर पनि। अब यो बीपी कोइराला किनारा लगाइसकेपछि एउटा सेट गयो। हेर्नुहोस्, तपाईँको अर्को तपाईँ लेफ्टहरू पनि दरबारको निकट निकट थिए, केही एजेन्डाले त नजिक पार्छ नि। त्यतिखेरको लेफ्ट पार्टीहरूमध्येको भूमिगत पार्टीमा सबभन्दा शक्तिशाली भनेको नेकपा माले। 32 सालमा राजा वीरेन्द्रले शान्ति क्षेत्रको घोषणा गरे, 35 सालको आफ्नो 34 सालको आफ्नो दस्तावेजमा मालेले के लेख्यो भनेदेखि शान्ति क्षेत्रको प्रस्तावको विषयमा एउटा निर्णय निकाल्यो। शान्ति क्षेत्रको प्रस्तावलाई हेर्ने क्रान्तिकारी दृष्टिकोण भनेर। त्यो आन्तरिक रूपमा, यसको रूपमा चाहिँ आन्तरिक रूपमा दमन गर्ने कुरो चाहिँ यसको चाहिँ विरोध गर्छौँ हामी। बाह्य जगतको डोमिनेसनबाट चाहिँ मुक्त हुने, अरूको हेपा प्रवृत्तिबाट मुक्त हुनका लागि ल्याइएको शान्ति क्षेत्र प्रस्तावको चाहिँ हामी समर्थन गर्छौँ। शान्ति क्षेत्र प्रस्तावको यो पक्षको हामी समर्थन गर्छौँ, यो पक्षको विरोध गर्छौँ। खबरदार भित्री आन्तरिक दमन नगर भनेर चाहिँ लिएर आएको थियो। तपाईँको 39 सालमा आइपुग्दाखेरि त्यो सबैभन्दा पहिला मालेको केन्द्रीय कमिटीमा त्यही कुरो गएर त्यसको विरोध भयो, सुरु भयो त्यहाँबाट।
सिपीले छोड्नु पर्यो त्यही हो।
त्यहीँबाट चाहिँ सीपी मैनालीले छोड्यो, पार्टी महासचिव छोडिदिनु पर्यो, छोडेर मात्रै धरपाएर कारवाही भयो। त्यो बेला थुप्रै त्यो प्याट्रोटिक फोर्स, देशभक्त फोर्सहरू चाहिँ कत्ल्याममा परे, देशभक्तहरू कत्ल्याममा परे। ती देशभक्तहरू किनारा लाग्दै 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 गए। हेर्नुहोस्, फेरि फेरि पावरमा आउने उसमा चाहिँ पुगेनन्। अब त्यो एजेन्डा कसले अगाडि सार्यो, कसले कसले भित्रभित्र खेले हो, हुँदा हुँदै त्यो चाहिँ तपाईँको 53 सालमा चाहिँ महाकाली सन्धिसम्म गइसक्यो थियो। आर्थिक तपाईँको चाहिँ त्यो
भारतीय सेना ल्याएर नेपालको राज संस्था फालो भनेर प्रस्तावै राखेको कुरा त आरके मैनालीले लेखिसक्नु भयो त।
राखेको होइन, आरके मैनालीले होइन, आरके मैनालीले लेख्नुभन्दा अगाडि मैले लेखेँ। आरके मैनालीको नलेखिएको इतिहास लेख्नुभन्दा अगाडि मैले मेरो उसमा चाहिँ मैले लेखिसकेको छु।
यो सत्य कुरो थियो है,
तपाईँ हेर्नु होला, साक्षी छ त्यो मूल्याङ्कन पत्रिका। मैले त तपाईँलाई यो कुरो आज भन्दैछु, मसँग इन्टरभ्यूको ऊ पनि छ एउटा। म पिएचडी गर्ने सिलसिलामा मैले यो मदन भण्डारीलाई सोधेँ, एउटा अन्तर्वार्ता लिएको थिएँ मैले पाँचौँ महाधिवेशन सकिने बित्तिकै, लाक्षणिक ढङ्गले भनेको छ। शान्ति क्षेत्रको प्रस्तावको बारेमा मैले सोधेको थिएँ त्यतिखेर, अब पुनर्मूल्याङ्कन गर्न सकिन्छ भनेर भनेको छ। 49 सालमा गएर है पुनर्मूल्याङ्कन गर्न सकिन्छ भनेर भनेको छ। यो विषयमा हामी इतिहासको समीक्षा गर्न बाँकी नै छ, गर्नुपर्छ, त्यसको विषयमा पुनर्मूल्याङ्कन अबको परिस्थितिमा हुन्छ भनेर भने उनले, हो कि भन्नुभयो त काहीँ त्यो झुक्दै झुक्दै कतै कतै गएको हो कि भन्ने कुरो, त्यो भन्ने कुरो चाहिँ त्यो भयो।
कतै न कतै गल्ती भएर रहेछ भन्ने कुरा
अनि तपाईँको दोस्रो कुरो के थियो भन्नुहुन्छ भनेदेखि अब मैले यो मूल्याङ्कन भन्ने पत्रिका छ नि, मूल्याङ्कन पत्रिकामा मलाई त्यतिखेर मदन भण्डारीले भने थिए तपाईँहरू आफू पत्ता लगाउनुहोस् न, मैले नाम किन भन्ने भनेर भने, यस्तो विचार चाहिँ हाम्रो बिचमा पनि आएको थियो भनेर भने। अनि आएको थियो भनेर भनिसकेपछि त अब त्यो उनले भने मात्रै यो यसमा यसरी हो, नाम तोकेनन्।
नाम तोकेनन्,
त्यही बिचमा चाहिँ मैले अरू अरूलाई सोधेँ। अब सोध्दै जाँदाखेरि केही नेताहरू त्यतिखेर भने पनि आएको थियो केन्द्रीय कमिटीमा यस्तो खालको भन्ने कुरो चाहिँ आएको थियो। अब मैले पिएचडी गर्दै गरेको भने त माले एमाले फुटेको बेलाको हेर्नुहोस्, त्यतिखेर त एक्लै अर्कालाई भन्थ्यो भने आरोप लाउँथे, आरोपै हो कि त बा, यिनीहरूले चाहिँ आरोपै लगायो कि भन्ने पनि मलाई पऱ्यो हेर्नुहोस्। किनभने माले साइडका मान्छेले त भने नि त यस्तो आएको हो, यो भएकै हो, केन्द्रीय कमिटीमा भएको, मदन फलानु फलानै नाम टिपेर भने।
फलानुले भनेकै हो भनेर पनि।
अब मलाई त्यतिखेर पनि भन्न गाह्रो भयो हेर्नुहोस्। भरे मैले खोज्दै जाँदाखेरि मूल्याङ्कन पत्रिकाको चाहिँ एउटा ठेली मसँग मूल्याङ्कन यति थुपारेर राखेको छु मैले। त्यो मूल्याङ्कनको उसमा 48 साल वैशाख, 47 साल चैत, सायद त्यसको पेज नम्बर पनि 48 होला जस्तो लाग्छ मलाई। त्यो एक्चुअल मैले यो छैन, मैले पेज नम्बर समेत खोलेर लेखेको छु। मूल्याङ्कनमा एउटा अन्तर्वार्ता छ, हामीले जोगबनीमा यस्तो यस्तो गरेका थियौँ भारतको सहयोग लिएर, यो हो होइन, यस्तो यस्तो सहयोग हामीले लेखा थियौँ।
माधव नेपालकै अन्तर्वार्ता छ,
हाम्रो यो योजना थियो, हतियार पड्काएर चाहिँ गर्ने योजना थियो, जोगबनीमा यसो रक्सौलमा यसो गरेका थियो होइन, गोरखपुरमा चाहिँ यो गरेका थियो। त्यो चाहिँ अन्तर्वार्ता पढिसकेपछि वाट म अहिले पनि कहिलेकाहीँ व्यक्तिगत दुराग्रह नराखौँ, कहिलेकाहीँ मलाई चाहिँ क्वेसन गर्न मन लाग्छ। हेर्नुहोस् यो के हो, यो 54 सालमा माधव नेपालजी चाहिँ उहाँ पार्टीमा के महासचिव हुनुहुन्थ्यो।
महासचिव
54 सालमा पार्टी सरकारमा जाने बेला पार्टी फुटाउनका निम्ति जे भूमिका खेल्यो त्यसमा त नेतृत्वको त भूमिका हुन्छ जतिसुकै भने पनि। तपाईँको पाँचौँ महाधिवेशन नै फुट्न खोजेको थियो नि, मदन भण्डारीले तानेर ल्याएर सीपी मैनालीलाई तिमी नोमिनेसन गर्दैनौ भने म पनि गर्दिनँ, बचाएको होइन,
सीपी पनि सम्पत्ति नै हो भनेर ठानेर राखेकै हो नि,
सम्पत्ति होइन, त्यो त आएको छ मेरो, मैले त इन्टरभ्यू लिएको छु, म त्यसको विषयमा त्यति लामो गयो भनेदेखि यो अन्तर्वार्ता लामो हुन्छ हेर्नुहोस्। अनि तपाईँको अर्को कुरो चाहिँ के भने सम्पत्ति हो, वैचारिक सैद्धान्तिक पार्टी बनाउने उसमा चाहिँ अहिलेसम्म खेलेको भूमिकालाई चाहिँ हामी छोड्न सक्दैनौँ, सम्पत्ति हो। ए बाबा मेरै विचार भोलि प्रयोग गर्दै लाँदाखेरि फेल भयो भन्दै त तिम्रो विचार ल्याऊ अथवा मिलाएर लैजाऊ त भन्नुपर्ने हुन्छ। उहाँले गल्ती गर्नु, मेरो विचार चाहिँ उहाँले चाहिँ समर्थन गर्नु होला भनेको मलाई लागेको थियो, तर उहाँले गरिदिनु भएन भनेर भने क्या। यो त उहाँले टेकेर ल्याएको विचार त हो नि। मैले त सोधेको थिएँ पार्टी स्वतन्त्र विरोध गर्ने अनि बहुत जनताको बहुदलीय जनवाद भन्ने भनेर भन्दाखेरि चाहिँ त्यो ढङ्गले पेस भयो। अनि मलाई अब यसो हेर्छु कहिलेकाहीँ उहाँ छौन्जेलसम्म सीपीलाई चाहिँ उपनेता पनि बनाएको थियो। उपनेता, संसदीय दलको उपनेता भनेको के हो भन्दाखेरि त्यो वैकल्पिक सरकारको चाहिँ इनकेस मदन भण्डारी, मनमोहन अधिकारी बुढो भएको मान्छे केही गरी आयो भने त्यो संसदीय दलको नेता हो नि त, उपनेता भने त। म त प्रधानमन्त्री बन्दिनँ, प्रधानमन्त्री उपप्रधानमन्त्री बन्ने त यिनीहरू हुन् भनेर चाहिँ देखाएको होइन त्यो। त्यो हैसियतसम्म त राखियो। त्यसपछि तपाईँको त्यो पनि किनारा लाग्यो, मदन भण्डारीको देशपछि त्यो पनि किनारा लाग्यो,
उहाँसँगै मरेर गयो त्यो पनि।
सबै मरेर गयो।
होइन, किनारा हुँदै हुँदै महाकाली सन्धि भयो, पार्टी फुट्यो, ठ्याक्क सत्तामा जाने बेलामा चुनाव हुँदै 54 सालमा 56 सालमा त चुनाव हुन्थ्यो, बहुमत ल्याउँथ्यो 54 सालमा पार्टी नफुट्या भए त।
बहुमत ल्याउँथ्यो नि एमाले।
अनि पार्टी फुट्ने बित्तिकै चाहिँ फेरि मिल्नुपर्ने, के अरे सरकार त्यो चुनाव सकिने बित्तिकै मिल्नुपर्ने, मिल्दा हुने। अर्काले फुटाइदिएपछि फुटिदिने, अर्काले वास्ता गरिदिएन जुट भन्ने नि अनि जुट्ने।
हो, ठ्याक्कै उहाँको भूमिकाको प्रसङ्ग चलिरहँदा नि अहिले आज उहाँ गठबन्धन समीकरण भन्छन् केपी ओलीले, त्यो समीकरणमा पनि हुनुहुन्छ, मन्त्री पनि पड्काउनु भएको छ, खानु भएको छ।
अब तपाईँको उहाँलाई कसैले चलाइराखे,
उहाँ विपक्षी दलको नेता शेरबहादुरको घरमा पुगेर बैठक पनि गर्नुहुन्छ। उहाँ विपक्षी हो कि सत्तापक्षी हो?
उहाँलाई तपाईँ एउटा उहाँलाई कसैले चलाइराखेको छ भन्छु म, अदृश्य कुनै शक्तिले अर्को शक्तिले चलाइराखेको छ भन्छु म त। मैले चाहिँ भन्दाखेरि त्यो भन्छु म, उहाँ त्यसै आफै चल्नु भएको छैन।
को हो उहाँ भन्ने प्रश्न उठ्यो क्या, विपक्षी हो कि सत्तापक्षी हो?
किन भनेदेखि पटक पटक यस कुरालाई चाहिँ धोका किन हुन्छ, यो कुरामा धोका किन हुन्छ, धोका किन पाउँछ? तपाईँको एक किसिमको राइज पार्टी यति माथि उठेर गएको बेलामा एउटा कुरो ल्याएर हतार हतार पार्टीभित्र चाहिँ अनुचित काम गरेर तपाईँको एक खालको मान्छेहरूलाई चाहिँ म्यासेकर गरियो 39 सालमा हो।
उहाँ पनि हुनुहुन्छ त्यो संलग्न त्यसमा।
उहाँ त्यसैमा उहाँ त सिपी मैनालीपछि दोस्रो मान्छे त उहाँ नै हो नि त, महासचिव त आफू हुनु भएन पहिला त्यतिखेर होइन। दोस्रो कुरो तपाईँको मदन भण्डारी मरिसके पछाडि उहाँको भूमिका, उहाँको नेतृत्व 15 वर्ष भयो नि, 15 वर्ष भयो। मैले उहाँको भूमिकाको नेतृत्वको विषयमा मैले मेरो एउटा किताबमै लेखेको छु। त्यो झलनाथजी अध्यक्ष भएको बेलामा चाहिँ उहाँलाई माग्नु भएको थियो, मैले पढ्न दिएको थिएँ, मैले झलनाथजीलाई दिएँ त्यो किताब उहाँ अध्यक्ष भएको बेलामा। तपाईँको त्यो किताब पाउन म भनेर भन्नु, मैले दिएँ। मैले के लेखेको छु भनेदेखि त्यहाँ टपिक्सै छ माधव नेपालको 15 वर्ष, अन्तिम कन्क्लुजन भनेको काङ्ग्रेसको जुनियर पार्टनर, काङ्ग्रेसको जुनियर पार्टनर हो भनेर त मदन भण्डारीलाई त भारतीय कम्युनिस्ट पार्टीको नेता हरिकृष्ण सिंह सुरजितले 5औं महाधिवेशनमा यी भने होइन र। भूमि काम हेर्दाखेरि तपाईँको काङ्ग्रेसको जुनियर पार्टनर, अहिले पनि भूमिका त त्यही छ।
अहिले भूमिका त्यस्तै छ फेरि।
यो के हो? यो त उहाँले बताउनुहुन्छ, मैले बताउने भन्दाखेरि पनि होइन, सबै मान्छेको पछि लागेर हेर्न सकिँदैन। तर यी क्वेसनहरू चाहिँ हाम्रा बिचमा हामी रिसर्चरहरू, अनुसन्धान गर्ने मान्छेहरू, पढ्ने मान्छेहरू, लेख्ने मान्छेहरूको अगाडि यी प्रश्नहरू चाहिँ उब्जिया छन्। हेर्नुहोस्,
भनेपछि उहाँ आफै स्वचालित होइन।
म होइन भन्ने होइन कि भन्ने चाहिँ प्रश्न चाहिँ अहिले व्यापक रूपमा चाहिँ यो चाहिँ धेरै मान्छेहरूको बिचमा चलेको छ।
नेपालको कम्युनिस्ट आन्दोलन जसरी अहिले छिया छिया भएको छ, कम्युनिस्टहरूको एमालेको त्यो कार्यक्रममा गएर शेरबहादुर देउवाले आँट गरे नि त, मदन भण्डारीको हत्यारा मलाई शङ्का गर्यो सधैँभरि, काङ्ग्रेसले भन्यो तिमीहरू पटक पटक प्रधानमन्त्री भयो राष्ट्रपति भयो, खै पत्ता लाग्यो भयो?
मैले तपाईँलाई यसको जवाफ अघि मैले तपाईँलाई दिइसकेँ। मैले जवाफ कहाँ दिएँ भन्नुहुन्छ भने सुरुमै दिएको छु।
सुरुमै दिनुभयो तपाईँले
सत्ताधारीहरू सामेल भएको कुनै पनि, चाहे त्यो निर्मला पन्त भन्नुहोस् कि मदन भण्डारी भन्नुहोस्, सत्ताधारीहरू, सत्तामा बसेका शक्तिहरू सामेल भएको र विदेशी डिजाइनमा तयार भएका कुनै, अब निर्मला पन्त त विदेशी डिजाइन चाहिँ हो भन्न सकिँदैन, त्यो बिचरी अपवाद हो त्यो, तर त्यो चाहिँ सत्ताधारी भित्रकै हो त्यतिखेरको।
त्यो अपवाद, त्यो यहीँ मात्रै भयो।
त यो अवस्थामा सत्तामा पावरफुल मान्छेहरू भएको ठाउँमा चाहिँ त कुन चाहिँ कुरो आउँछ त? आउँदै आउँदैन, भएकै छैन। त्यो हुनसक्छ, त्यो खोज्दै जाँदाखेरि शेरबहादुरलाई भन्दै जाँदाखेरि कतै आफै पनि चिप्लिने हो कि अरू पनि चिप्लिने हो कि भन्ने होला। बच्नका लागि कसैले आफ्ना प्रमाणहरू नष्ट गर्नका निम्ति उसलाई साथ दिएको होला, फसिया होला नि त्यहाँ, होइन? त्यो हुँदै जाँदाखेरि त त्यो देखिया छ।
भने सर्पका खुट्टा सर्पले देखाएको छ।
त्यो किन भनेदेखि त्यो त हुँदैन, हुन सक्दैन भन्ने आँटले शेरबहादुरले भनेन हो, त्यो
भनेपछि हामी जति यताउता भएर गइराखेका छौँ, हामीले दरबारको विषयमा कुरा गर्दै थियौँ कि नेपाली सेना, तत्कालीन शाही नेपाली सेनाले खुट्टा दह्रोसँग टेकिदिएको भए अथवा राज संस्थाप्रति वफादार भइदिएको भए वीरेन्द्रको वंशविनाश पनि हुन्थेन, नेपालबाट राज संस्था विदाई पनि हुने थिएन।
हुने थिएन। एउटा कुरो वीरेन्द्रको होइन, तपाईँको वीरेन्द्रको वंशविनाश नहुने बित्तिकै त तपाईँको राजसंस्था विदाई हुँदै हुँदैन थियो। यो चाहिँ मान्नुहोस् कि किन भन्दाखेरि कसैले वीरेन्द्रलाई त गाली गरेकै थिएन। कोही ए तपाईँको कम्युनिस्टहरू होइनन् राजतन्त्र फ्याल्ने, एकछिनका लागि हेर्नुहोस् यहाँ, म यति नै भन्छु, उयो उसमा पहिला सुरुमा मदन भण्डारी बाहिर निस्केर बोल्दाखेरि महाराज आँखा नझिम्क्याई बक्सियोस्, हात नलम्काई बक्सियोस्, यदि राजनीति नै गर्ने इच्छा छ भने शिरपास फुकालेर हामीसँग चुनाव लड्न आउनु।
चाबिलमा सिरपेच फुकालेर आइबक्से।
तपाईँको त्यो त्यसदेखि पछाडि राजा वीरेन्द्रको सँग चाहिँ मदन भण्डारीको भेट भयो। हेर्नुहोस् है, हेर्ने म चाहिँ त्यतिखेर मास्टर डिग्रीको थेसिस लेख्दै थिएँ। मैले लेख्ने थेसिसको उपन चाहिँ लेफ्ट मुभमेन्ट नै हो।
म मास्टर डिग्रीको थेसिस लेख्दैछु त्यतिखेर। अनि मलाई त क्युरिसिटी लाग्यो, हेर्नुहोस् अहिलेको जस्तो आइफोन हुन्थ्यो, मोबाइल हुन्थ्यो, त्यो हुन्थ्यो, क्यामेरा हुन्थ्यो भनेदेखि त्यो जुन चाहिँ विज्ञप्ति टाँसिया थियो मालेको केन्द्रीय कार्यालय बागबजारमा एउटा उसमा पिलरमा, बाहिर बरन्डाको पिलरमा टाँसिया थियो बेलुका। मैले त त्यो उकाउन खोजेँ बेलुका साँझमा गएर, कि ट्याप्पै टाँसिएपछि उकिएन। त्यो विज्ञप्तिमा के भनेको छ भने यस्ता भेटघाटहरूबाट आपसमा भएका यो असमझदारीहरू चाहिँ क्रमशः दूर हुँदै जान्छन् र अहिले यो भेटघाट चाहिँ बडा लाभदायी भएको छ भनेको छ राजासँग भेटघाट।
राजासँगको भेटघाट यो त कहिले कसैले बाहिर ल्याउन्न फेरि।
तपाईँको हेर्नुहोस् त्यहाँ त्यो स्टेटमेन्टमा त्यो छ, त्यो विज्ञप्तिमा। त्यसदेखि पछि तपाईँको चाहिँ उहाँ पोखरामा गएर कार्यकर्ताको बेलामा चाहिँ उहाँ बोल्नुभएको छ, के भनेको छ भने मुलुकमा तिनवटा शक्ति छन्, तिनवटा शक्तिको डिफिनेसन त अरूले गरेन नि त, न काङ्ग्रेसले गरेको थियो न कसैले गरेको थियो, गरेर त मदन भण्डारी। एउटा राजा हो, एउटा काङ्ग्रेस हो, एउटा हामी हो, लेफ्टहरू हो। एकले अर्कोलाई इग्नोर गर्न किसिमको चाहिँ लाग्छ, एउटले अर्कोलाई चाहिँ दमन गर्नतिर लाग्छ भनेदेखि यो सम्भव छैन नेपालको कन्टेस्टमा।
भने मदन भण्डारी राजा विरोधी थिएनन्,
भन्नुको अर्थ त्यही देखियो। तपाईँको त अब एउटा कुरो छ, म तपाईँको यो टेलिभिजनमा अहिले भनिहाल्ने पक्षमा म छैन
तर कुनै दिन यही टेलिभिजनबाट भन्दैन डाक्टर साहबलाई म अनुरोध गर्छु,
कुनै। सुन्नुहोस् यहाँ, त्यो तपाईँको विदेशी शक्तिले यहाँ उसका एजेन्टहरूलाई चलाउने सिलसिलामा पठाएका कुनै डकुमेन्ट्समा यो राजासँग मिल्ने भो भन्ने, मिल्ने भो, मिलो भन्ने होइन है, पोसिबिलिटी चाहिँ यो राजासँग हुने भयो, त्यसले यसलाई सक्नुपर्छ भन्ने कुरो चाहिँ उनीहरूले गरेर पठाएका थिए। त यहाँनिर यो भनेर किनभने त्यो डकुमेन्ट मसँग भएको भए त म एक्सपोज गरिदिन्थेँ। हेर्नुहोस्, मैले हेर्न चाहिँ अनुहार चाहिँ हेर्न पाएँ, अनुहार मात्रै हेर्न पाएँ, मलाई फोटोकपी देऊ न भनेर भन्दाखेरि पनि दिएनन्। फोटो हेर्न अनुहार चाहिँ झट्ट एकछिन अनुहार चाहिँ हेरेको थिएँ मैले। अब त्यो जुन कुरो ठ्याक्कै भनिहाल्नका निम्ति गाह्रो भयो मलाई पनि। त मार्न त त्यही बेला खोजिआएर चाहिँ किन मार्यो मदन भण्डारीलाई? राजा वीरेन्द्रलाई सक्नैका लागि मार्यो। मदन भण्डारी मर्नुको कारणको पछाडि एउटा त्यो पनि रहेछ, एउटा चिनको मित्र भन्ने छ, अर्को वैचारिक रूपमा चाहिँ हामीलाई च्यालेन्ज गर्यो भन्ने छ। तिनवटा कजहरू त्यहाँभित्र छन्। त्यसरी
मदन भण्डारी नमारिएको भए वीरेन्द्र पनि नमारिन सक्थे।
है अब नमारिन सक्, पहिला त उसलाई सिद्ध्याउनु पऱ्यो नि त, राजनीतिमा उसमा आउने हो त उसलाई सिद्ध्याउनु पऱ्यो नि पहिला।
यस्ता खेल कहाँबाट कसरी बन्छन्?
ब्याक भन्नु
यस्तो डरलाग्दो, यस्तो भयावह, आफ्नै देशमा बाँच्न सकिरहेको छैन मान्छे।
तपाईँ एउटा कुरो चाहिँ मान्नुहोस्, जुन बेलासम्म कोल्ड वार थियो नि, शीत युद्ध हुन्थ्यो नि, सोभियत सङ्घ र अमेरिकाको बिचको टक्कर हुन्थ्यो नि, त्यो बेलासम्म हामीलाई यति चिन्ता धेरै थिएन।
हजुर,
यति चिन्ता धेरै किन थिएन भन्नुहुन्छ भनेदेखि उतैतिर हुन्थ्यो पावर ब्यालेन्सको पावर उसको संसारको उसमा चाहिँ त्यो कम्पिटिटर एकले अर्कालाई सक्नै खोजिया हुन्छ।
उतै हुन्थ्यो,
त्यो कम्पिटिसन त्यतिखेर सोभियत सङ्घसँग थियो, वार्सासँग थियो। नेटोको कम्पिटिसन भनेको वार्सासँग थियो। वार्सा ढलिसकेपछि त्यो कम्पिटिसन त्यसले उसले दुश्मन कसलाई देख्यो भनेदेखि हाम्रो छिमेकमा चाइनालाई देख्यो।
त्यसपछि हाम्रो सुरक्षा खतरा पर्यो।
अब हाम्रो सुरक्षा खतरामा पर्यो।
यो त सोझो उत्तर ठ्याक्क आयो त, योभन्दा अरू केही होइन।
सोझो उत्तर हो यो, अरू केही होइन।
अब यसलाई भू राजनीति पनि भन्ने होला, जियो पोलिटिक्स पनि भन्ने होला। अहिले नेपालमा जे देखिराखेको छ नि अहिलेको राजनीतिमा, जस्तो काङ्ग्रेसको छटपटाहट, गठबन्धनबाट बाहिर निस्केपछि एक दिन काङ्ग्रेसले सुखमनले संसद चल्न दिएन। अहिले किन जोडियो यहाँनिर? कैलाश सिरोया प्रकरण, कैलाश सिरोया जोगाउनु काङ्ग्रेसको बाध्यता थियो, भाउजू जोगाउनु काङ्ग्रेसको बाध्यता थियो, दाई जोगाउनु काङ्ग्रेसको बाध्यता थियो, अब टेरामेक्स जोगाउनु काङ्ग्रेसको बाध्यता थियो र काङ्ग्रेस नाम बिनाको संसदीय समिति बनाउन तयार भयो। अथवा भू राजनीतिले पनि काङ्ग्रेस साँच्चीकै पेलिएको अवस्था छ कि रुस र चीन जबरजस्त शक्तिशाली भएर आइराखेका छन् र अमेरिका आफै रक्षात्मक अवस्थामा छ? के कारण हो नेपालको राजनीतिमा यस्ता किसिमका अवस्थाहरू देखिनुको पछाडि?
तपाईँको काङ्ग्रेस सरकारमा थियो नि, अब म गलत पनि हुन सक्छु यहाँनिर चाहिँ हेर्नुहोस् है, मेरो एनालाइसिस गलत पनि हुनसक्छ, किनभने म सरकारभित्रै पसेर हेरेको छैन, बाहिरबाट हेर्ने हो। काङ्ग्रेस सरकारमा थियो नि, काङ्ग्रेस सरकारमा छौन्जेलसम्म हाम्रो विदेश नीति भू राजनीतिको विदेश नीति तपाईँको ब्यालेन्सबाट चाहिँ एकदम खचपचिएर गयो। राष्ट्रपतिको भूमिकादेखि लिएर तपाईँको प्रधानमन्त्री खास गरेर अर्थमन्त्रीको भूमिकाले के देखाइराखेको थियो भनेर भन्दाखेरि एकदम इनब्यालेन्स। हामी भनेको चाहिँ न चाहिँ टोटल्ली इन्डियासँग एग्रेसिभ भएर हामी काम गर्न सक्छौँ। हेर्नुहोस् है, इन्डियासँग हाम्रो कल्चरल सोसियल रिलेसनहरू छन्। टोटल्ली एग्रेसिभ भएर उसको एगेन्स्ट टोटल्ली उभिएर इस्यु बेसमा कुनै ठाउँमा उभिने हो। उसले जब अप्ठ्यारो गर्न थाल्छ त्यतिखेर हामी उभिने हो। हाम्रो किनभने हाम्रो सुरक्षाका निम्ति हो त्यो। नउभिन सक्छौँ, न चाइनाको एगेन्स्टमा हामी उभिन सक्छौँ। चाइनाले फिल त उसले पनि फिल गरे होला नि त। ऊ किन हाम्रो, मैले यो धेरै ठाउँमा भनिसकेँ, ऊ किन हाम्रो पक्षमा राम्रो होस्, यो विकसित होस्, यो सुन्दर होस्, यहाँ चाहिँ स्थिर होस् भनेर किन चाहन्छ? यो चाहिँ उसको लागि गार्ड हो, यो सेफगार्ड हो यो। यदि यो राम्रो भयो, स्थिर भयो, अब विकसित भयो भनेदेखि उसकहाँ मान्छे हेर्न पुग्दैनन्, किनभने सुरक्षा त यहीँ हुन्छ नि, उसको भूमि टेक्दै टेक्दैनन्। यो स्टेबल बनिदिने, यो चाहिँ बलियो हुने बित्तिकै त त्यहाँ टेक्न पुग्दैन। यो आफ्नो ब्यालेन्समा बसिदियो भने तपाईँको सिधा कतिपय इस्युमा सिधा पश्चिमाहरू आउन नसकेर पनि भाइ इन्डिया भएर आए। हेर्नुहोस् कतिपय इस्युमा आएका छन्। इन्डिया र चाहिँ पश्चिमाहरूको बिचको चाहिँ एउटै एलायन्स हुने बित्तिकै यहाँ चाहिँ धेरै काम खत्तम भएको छ, समाप्त भएको छ। चाहे तपाईँ दरबार हत्याकाण्ड भन्नुहोस्, चाहे मदन भण्डारीको हत्याकाण्ड भन्नुहोस्, हो कि यस्ता धेरै इस्युहरू चाहिँ उभएका छन्। त त्यसले गर्दाखेरि ऊ चाहिँ हाम्रो स्थिरता चाहन्छ, चाइना हाम्रो स्थिरता चाहन्छ, किनभने यो स्थिर भयो भनेदेखि त्यो सुरक्षित हुन्छ, उसको टिबेट सुरक्षित हुन्छ, केही गर्नु पर्दैन। दोस्रो कुरो, अब इन्डिया हाम्रो अस्थिरता किन चाहन्छ, त्यो पनि उसको पनि इन्ट्रेस्ट छ। मलाई एकजना इन्डियन प्रोफेसरले एउटा सेमिनारमा गएको थिएँ मैले इन्डियाको फरेन पोलिसीको विषयमा चाहिँ कटु आलोचना गरेँ त्यसमा एउटा सेमिनारमा। हेर्नुहोस् है, उसले पेपर प्रेजेन्ट गर्यो, त्यो पेपरमाथि मैले टिप्पणी गर्दाखेरि चाहिँ कटु आलोचना गरेँ। हामीले फिल गरेको कुरो, हामीले भोगेको कुरो हो यो, तिमीले भनेर हुन्छ र भनेर भने। अब उसले पछि त्यहाँ त के हल्का जवाब दियो, तर पछि अब बाहिर निस्क्यौँ नि हामी, कफीको टाइम हुन्छ नि त, बाहिर निस्किसकेपछि उनी चाहिँ मलाई खोज्दै आएछन्। म बसेको ठाउँमा, म चाहिँ कफी पिइराखेको ठाउँमा चाहिँ उनी खोज्दै आए। खोज्दै आइसकेपछि यसो गरेर ढाप मारे, अनि बडा खरो गरिस् त भनेर भने क्या, उनी हाँसी हाँसी, उनी रिसाएनन्। अनि उनको हँसाइ देखेपछि चाहिँ मलाई पनि बडा आनन्द लाग्यो। अनि होइन, हामीले त भोगेको आफ्नो पीडा भोग्छौँ भनेर भने। तिम्रो मुलुक राम्रो भयो, समृद्ध भयो भनेदेखि भारत 7 टुक्रा हुन्छ। भारतले के सोध्छ, आफ्नो स्वार्थ सोध्दैन भनेर भने। अब उसको स्वार्थ त्यो छ भनेदेखि त लामो डिस्कस हुन पाएन, कसरी भनेर चाहिँ म सोध्थेँ होला, लामो कुरो चाहिँ हुन पाएन, तर बुझ्यो कुरो होइन।
तर बुझिहाल्यो कुरो।
ऊ चाहिँ यहाँ चाहिँ टुक्र्याउन खोज्छ। ऊ तपाईँको योजना त धेरै बन्यो, एक मधेस प्रदेशको, एक मधेस एक प्रदेशको योजना बन्यो, कता के बन्यो, कसले के भन्यो, यी धेरै कुराहरू आए। अब पछि पनि आए। अब इन्दिरा गान्धीको योजना के थियो भन्ने कुरो त आरके यादवले मिसन रमा किताबमै लेखिदिए, बुझ्दैछौँ नि हामी, होइन। उसले चाहिँ चाहन्छ के भन्नु भन्दाखेरि यहाँ चाहिँ अस्थिर होस्, यहाँ चाहिँ उ गरेर त्यसले भएपछि उसले चाहिँ त्यतैतिर नचाहिरहन सकियोस्। तपाईँको आफ्नो बुत्ताले काम गर्न नसक्नेहरू इन्डियालाई सलाम हाँक्न जान्छन् अहिले पनि।
अहिले यहाँ भएको रिफ्लेक्ट त्यही हो।
भएको चाहिँ त्यो पनि तपाईँको एउटा कुरो भन्नुहोस्, त्यो पनि हो। अनि अर्को कुरो कतिपय कुराहरू उनीहरू चाहिँ आफ्नो उसलाई गर्दाखेरि त्यो बाहिर मुलुकहरूसँग कति, अब पहिला त राष्ट्रसङ्घको सदस्यता नदिलाउनका निम्ति इन्डियाले पहल गर्यो नि, त्यतिखेर चाहिँ ऊ सोभियत सङ्घसँग नजिक थियो।
त्यहाँनिर त सोभियत सङ्घले पनि गलत गर्यो नि।
सोभियत सङ्घले भिटो लाउनाले गर्दा नेपालले राष्ट्रसङ्घको सदस्यता नपाएको हो नि त पहिलोपल्ट। पछि राजा महेन्द्रले सेभरल एटेम्प्ट, धेरैचोटिको एटेम्प्ट गरिसकेपछि सोभियत सङ्घलाई कन्भिन्स गरिसकेपछि त्यो पाएको हो। त त्यो दिलाउनका निम्ति फेरि भूमिका खेल्यो कसले? चाइनाले खेल्यो। ऊ चाहिँ यहाँ चाहिँ स्टेबिलिटी चाहन्छ, त्यही हो, त्यो म भन्दैछु नि त त्यहाँ है। अब सोभियत सङ्घले किन भिटो लगायो? इन्डियाको कारणले। सोभियत सङ्घ डिजल्भ भयो, सकियो नि। इन्डो पेसिफिक स्ट्राटेजी भयो, अमेरिका इन्डिया भएर आउन थाल्यो। महाकाली सन्धि हुँदाखेरि तपाईँ एउटा कुरालाई हेर्नु होला कि महाकाली सन्धि हुँदाखेरि पहिला राहुल फक्स भन्ने मान्छे ब्रिटिस संसदीय मन्त्री यहाँ नेपाल आए। उनले के भने, महाकाली सन्धि पास गर्यो भने त नेपाललाई चाहिँ खरबौँको लगानी नेपालमा चाहिँ विदेशी लगानी भित्रिन्छ। हाम्रा अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा उसमा भनिदिनु भयो, 1 खरब 20 अरब आउँछ भनेर।
1 खर्ब 20 अर्ब
हेर्नुहोस् त, ठ्याक्क भाषा कामिलो हो कि, किनभने उनले भनेको, उनले बोलेको कुरो यहाँका पेपरहरूले छापे। अब हामी त रिसर्चर हो, त्यो काटेर राखिदियौँ, जस्ताको तस्तै बोकेर हिँडेका छौँ हामी। उनले जे भने अब यसलाई कहाँ लगेर तुलना गर्छौँ हामी ऊ केपी ओलीको भाषणमा। हेर्नुहोस्, किन इन्डियासँग महाकाली सन्धि हुने ब्रिटिस मन्त्रीलाई बोल्नको कारण के? पहिलो कुरो हेर्नुहोस्, कि किन डिप्लोमेसी खोजिन्छ नि त। त्यसपछि अमेरिकी सहायक विदेश मन्त्री रबिन राफेल आइने, उनी पनि महाकाली सन्धिको पक्षमा यो चाहिँ उ गर्दै हिँड्ने, क्याम्पिङ गर्दै हिँड्ने हो, त्यो पनि हेरेको छ। इन्डियासँग सन्धि हुन्छ, अमेरिकालाई चासो के? अनि यहाँ चाहिँ मध्यरातमा गएर संसदमा मध्यरातमा त्यो पनि एमाले जस्तो पार्टीलाई फुटाएर
अहिलेका सभामुख वैकल्पिक मत हालेर।
होइन, अनि चाहिँ महाकाली सन्धि भएको छ। हेर्नुहोस् यहाँ, अनि महाकाली सन्धि भएको छ। अब
अनि महाकाली सन्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेहरू अब काङ्ग्रेस र कम्युनिस्टको त कुरा छोडौँ, राप्रपा चाहिँ अहिले बडो राष्ट्रवादी भएको छ,
राष्ट्रवादी भएको छ ऊ। त्यो महाकाली सन्धि राजाको विरुद्धमा थियो कि थिएन त? त्यसले सोध्यो, ऊ राजावादी हुँ भन्छ नि, राजावाद त हुँदैन। हेर्नुहोस्, म यो मान्दिनँ, होइन, राजतन्त्रवादी हुन्छ, मोनार्किजम हुन्छ,
राज संस्थावादी होला, राजावाद त हुँदैन नि।
राजावाद त हुँदैन, किङसिप हुन्छ र होइन। किङसिप भनेको चाहिँ राजतन्त्रको नै कुरो हो, राजाको नायकत्वको कुरो हो त्यो। अङ्ग्रेजीमा भन्दाखेरि किङसिप भनेर तपाईँको अब ऊ चाहिँ राजा कि राजा भन्छ। त्यो महाकाली सन्धि नै नभइदिएको भएदेखि पनि दरबार हत्याकाण्ड यति छिटो हुन्थ्यो हुँदैन थियो। दरबार हत्याकाण्ड नभएको भए राजतन्त्र जान्थ्यो कि जाँदैन थियो?
मूल प्रश्न त्यहाँ छ।
प्रश्न त्यहाँ छ।
अब अहिलेको राजनीति छ नि, अहिलेको राजनीतिमा चाहिँ अचम्मका दृश्यहरू देखिन थाले। सत्ताको लागि हो भनेर हामीले सुरुवातमै भन्यौँ। अब कैलाश सिरोहिया फ्रड नागरिकताको केसमा पक्राउ पर्छन्, उनी खुलेआम भनिरहेछन् नेपालबाट राज संस्था विदाई गर्नमा कान्तिपुरको महत्त्वपूर्ण भूमिका छ।
होइन, त्यो त तपाईँको के भन्छ भनेर भन्दाखेरि अब रात सुन्नु
अनि काङ्ग्रेस चाहिँ बडो चाहिँ प्रेस स्वतन्त्रताको कुरा गर्दै चाहिँ कान्तिपुरको मुख्यालयमै काङ्ग्रेसका नेताहरू भेट्न जान्छन्।
होइन, काङ्ग्रेसलाई त, काङ्ग्रेस त तपाईँको चाहिँ त यो होइन नि। काङ्ग्रेसले त के बुझिया छ भनेदेखि उतातिरबाट एउटा कुरो चाहिँ के छ भनेर भन्दाखेरि काङ्ग्रेसको बुझाइ पनि इन्डियाले हामी राति ओछ्यानमा सुताइरहेको बच्चाहरू बच्चा हुँदाखेरि उठाउँछौँ र चाहिँ बाहिर ल्याउँछौँ र चाहिँ ओछ्यानमा नमुतोस् भनेर सुगर सुगर भनेर बाहिर राख्छौँ नि। अनि त्यो बच्चाले के गर्छ, सुगर दिन्छ, सुगर गरिसकेपछि लगेर सुताउँछौँ। त्यो काङ्ग्रेस भनेको उताबाट ल्याएको थियो, त्यही सुगर सुगर गरे हो, उसले सुगर गर्ने चाहिँ गरिदिन्छ। हेर्नुहोस् हो कि ए बाबा, यो मुलुकमा राष्ट्रपति हुनका निम्ति एउटा उपसचिव लेभलको विदेशी कर्मचारीलाई बाबा मलाई राष्ट्रपति बनाइदेऊ, तिमीले जे भन्नु त्यही मान्छु भनेर हात डोक्न जाने हो भने होइन, भनेपछि सबैभन्दा ठुलो त राज्यको सबैभन्दा संरक्षक राष्ट्रपति हो कि होइन?
ए उताबाट जे जे आयो त्यही
त्यसरी राष्ट्रपति बन्ने हो भने म त्यसै कारण भन्छु, यो राष्ट्रपति भन्दा, यस्तो खालको राष्ट्रपति भन्दा कम्तीमा पनि यो यस्तो खालको राष्ट्रपति भन्दा चाहिँ तानाशाही, निरङ्कुश, भ्रष्ट जे जे भन्नुपर्छ भने पनि त्यो देशको स्ट्यान्डको लागि त ज्ञानेन्द्रको ठिक थिएन र।
राजा ठिक भनौँ न त,
कम्तीमा होइन, कम्तीमा म राजा पनि अरू नभन्दिनँ, म अरू भन्दिनँ।
होइन?
हेर्नु, अरू भन्दाखेरि त अरू त उत्तम राजा थिए। हेर्नुहोस्, म त सधैँ महेन्द्रको प्रशंसै गरेको छु उनको फरेन पोलिसीको विषयमा म हेर्दाखेरि, मैले वीरेन्द्रको पनि प्रशंसै गरेको छु, आलोचना गरेको त ज्ञानेन्द्रको हेर्नुहोस्। तर यस मामलामा बङ्गलादेशमा सार्क सम्मेलनमा जाँदा पनि झुकेनन्, झुक्न त झुकेनन् नि, नझुकेको कारणले गद्दी गयो होइन। त किन चाहियो त्यो त्यति साह्रो? एउटा विदेशको उपसचिवसँग चाहिँ निहुरा गर्नुपर्ने त अवस्था केही पनि होइन।
भनेपछि के बाँकी छ डाक्टर साहब अब हामीसँग? हेर्नुहोस् त, अब राष्ट्रपति त्यस्ता, प्रधानमन्त्री यस्ता, पार्टी
होइन, यस्तो खालको हामीले त के हो भनेदेखि करेक्सन गराउने हो, सक्यो भनेदेखि करेक्सन गराउने हो।
करेक्सनको के हो त, फर्मुला के हो त? अब जस्तो वैकल्पिक भनेर आएका रवि लामिछानेमाथि
होइन, एउटा तपाईँ एउटा कुरो मासबाट तलबाट चाहिँ अब्जेक्सन तपाईँको हिजो थियो त एउटा कुरो भन्नुहोस् न, राजतन्त्र हटाउनका निम्ति, राजा हटाउनका निम्ति अथवा गणतन्त्र ल्याउनका निम्ति कैलाश सिरोहियाको भन्नु तपाईँले कान्तिपुरको अहम भूमिका थियो भने भूमिका त थियो, भूमिका थियो, थिएन होइन। एउटा कुरो चाहिँ के हो भन्नु भन्दाखेरि कान्तिपुरले कुनै किसिमको प्याट्रोटिक फिलिङ भएको देशभक्तिपूर्ण अवस्थामा नेपालको देशभक्तिपूर्ण कुराहरूमा चाहिँ कसैलाई लेख्ने मान्छेहरूको कलम
बन्द गर्यो।
त्यहाँ चल्छ कि चल्दैन? मेरो क्वेसन यो, चल्दैन भने त्यहाँबाट हेर्नुपर्छ। राजाको विरोध गरोस्, राजा विरोध गर्ने सबै देशभक्त हुँदैनन् भन्ने होइन, गणतन्त्रवादी सबै देशभक्त हुँदैनन् भन्ने होइन है। गणतन्त्रवादीहरू देशभक्त छन् यो मुलुकमा, यो चाहिँ मान्नुपर्छ। तर ती गणतन्त्रवादीहरूको कलम कान्तिपुरले लिन्छ कि लिँदैन, टेक्छ कि टेक्दैन, पहिलो प्रश्न त्यहाँ हेर्नुहोस्। त्यो गणतन्त्रवादीहरूको उसमा चाहिँ टेक्छ कि टेक्दैन, लिन्छ कि लिँदैन, देशभक्तिपनको उसमा आयो भनेदेखि आलोचना गरेर कसैले विदेशी हस्तक्षेप भएको विरुद्धमा चाहिँ लेखिदियो कलम, त्यो लेख्छ, त्यो गर्छ कि त्यो छाप्छ कि छाप्दैन कान्तिपुरले? पहिलो कुरो होइन। उसको भूमिका राजतन्त्रै हटाउनका निम्ति त भूमिका हो, तर राजतन्त्र हटाउनका निम्ति खेलिदियो कसले भन्छ भनेर भन्दाखेरि त मैले त अघि भनिसकेँ नि त, विदेशी शक्तिले खेल्यो सबभन्दा पहिला कुरो त। विदेशी शक्तिसँग चाहिँ आत्मसमर्पण गरेर यो देश स्वतन्त्र छ कसरी भनौँ हामी?
आज सारा जनता चाहिँ सामाजिक सञ्जालमा डाक्टर साहब पनि त्यतिकै अभ्यस्त हुनुहुन्छ।
अहिले तपाईँको एउटा कुरो के भयो
सारा कैलाश सिरोहिया पक्राउ पर्दा यति धेरै खुसी छन् नि, मदन कृष्ण र हरिवंशले समेत माफी माग्नु पर्यो रुँदै भनेको।
होइन, सामान्य माफी माग्नु तपाईँको हिजो थियो कि हिजो तपाईँको सामाजिक सञ्जाल थिएन, तपाईँको फेसबुक पनि थिएन,
युट्युब ट्विटर केही थिएन,
युट्युब ट्विटर केही पनि थिएन, तपाईँको यी कुराहरू आउँदैन थिए। आउँथे के भन्दाखेरि ठुला ठाउँका टिभीहरू आउँथे, रेडियो सुन्नु पर्थ्यो हो। अनि तपाईँको आउने के हो भनेर भन्दाखेरि गुणगान आउँथे।
उनीहरूकै गुणगान आउँथ्यो।
तपाईँको राणा शासनको समयमा के थियो मिडियाको स्रोत? पर्चा छरेको कारणले चाहिँ चारजना शहीद भएनन् पर्चा छरेको उसमा।
चार सहित पक्राउ पराए
पर्चा नै थियो, चल्यो। अब त्यतिखेर चाहिँ सबैभन्दा ठुलो मिडिया त पर्चा भयो, त्यसले इम्प्याक्ट पारेर सत्तालाई हल्लायो। त्यो बेला त रेडियो थियो, टेलिभिजन थियो, ऊ थियो। मान्छे बुझ्दै बुझ्दै गए। आज किन मान्छे विदेश पलायन हुन्छन्? यो लेख्ने मान्छेहरू तपाईँको युट्युब, ट्विटर आदि इत्यादिमा लेख्ने मान्छेहरू पनि देशभित्रभन्दा बढी चाहिँ बाहिर विदेशमा बस्ने मान्छे छन्। ती युवाहरू तपाईँको कोही अस्ट्रेलियामा छ, कोही अमेरिकामा छन्, कोही चाहिँ जर्मनीमा छन्, कोही खाडी राष्ट्रमा छन्।
खाडी राष्ट्रमा छन्।
अहिले तपाईँको यहाँको आएको विरोध भनेको चाहिँ यहाँ देशभित्रको भन्दा नि बाहिरको छ। तपाईँ त्यसलाई फलो गरेर हेर्नु होला, हो कि? मदन कृष्ण र हरिवंशलाई माफी मगाए कसले? अस्ट्रेलिया भएका नेपालीले होइन, यहाँकाले त होइन त। अनि तपाईँको अर्को कुरो हेर्नु होला, कान्तिपुरमा लेख्नका निम्ति एकदम बडा कतिपय भारतले सीमा मिच्यो भनेर लेख्ने लेखकहरू पनि हो कि, नाम अहिले किन भन्नु, त्यतिदेखि भारतले सीमा मिच्यो भनेर लेख्ने लेखकहरू बडा आदर्शका मान्छेहरू अनि बडा क्रान्तिकारी कुरा लेख्नेहरू देखिने मान्छेहरू हिजो अस्ति चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ बोल्दै थिए।
मैले बुझिसकेँ,
के हो भनेर भन्दाखेरि उनीहरूले लेखकीय भूमिका निभाए, लेखक भएमा बापत खाएका थिए, त्यसैले भूमिका निभाए, उनीहरूको लेख छापिन्थ्यो। किन भन्दाखेरि त्यही ठाउँमा चाहिँ मौका पर्छ भनेर चाहिँ हो।
तपाईँहरूको छापिएन है,
होइन, म त एउटा कुरो चाहिँ त छाप्दैन भनेपछि म किन दिन्छु?
छाप्दैन भने।
होइन, छाप्दैन भनेपछि म किन दिन्छु? एक दुईचोटि मैले पहिला दिइहेरेको थिएँ, मेरो छापेन, नछापेपछि म किन दिन्छु? मलाई त त्यो चाहिँ किन भन्दाखेरि म
भनेपछि धेरै मान्छेलाई वास्तवमा एकदमै आक्रोशित बनाएकै रहेछ है।
होइन, आक्रोशित त तपाईँको यसो हो कि तपाईँको आक्रोशित बनाउनका निम्ति मान्छेले बुझेको कसरी हुन्छ भने, अब अहिले त युट्युबहरू आएको थियो, उसको टिभीले अन्तर्वार्ता दिँदैन, लिएन उसको।
विकल्प त प्रशस्तै छ नि, अब
अहिले त विकल्प प्रशस्ति छ नि त,
हात जोड्नु पनि परेन, जी हजुर गर्न पनि परेन।
हात जोड्नु परेन, जी हजुर गर्नु पनि परेन।
बहिष्कार गरेर पुरै उसको रेटिङ नै घटिसक्यो।
कसैलाई आउनका निम्ति रेटिङ गरिसक्यो भनेपछि त यो त
अब पतनको बाटोमा गएका हुन् यी पुराना यस्ता जनतालाई
होइन, तपाईँको यस्तो एउटा कुरो, घरमा मेरो घरमा 65 इन्चको टिभी छ होइन, त्यो टिभीमा समाचार खोल्नु पऱ्यो भनेदेखि युट्युब आउँछ सबभन्दा पहिला होइन। युट्युबका समाचार कति पुराना हुन्छन् नयाँ हुन्छन् जोडेर राखेको हुन्छ, तिनीहरूको पनि गल्ती चाहिँ त्यहाँनिर चाहिँ छ। हेर्नुहोस्, टिभीको समाचार पनि हुन्छ नि। अब मलाई टिभीकै समाचार हेर्नु पऱ्यो भने बाहिर बसेर नेट खोल्यो भने मोबाइलमा हेर्छु म, हो। मैले के हेर्छु भन्दा टिभीमा म समाचारै हेर्छु। अब एउटा घरमा एउटा टिभी छ, कसैले चाहिँ त्यहाँ चाहिँ सिरियल हेर्न खोज्लान्, कसैले चाहिँ अर्को इन्ट्रेस्टिङ अर्को कुनै चाहिँ टेक्नोलोजीको केही कुराको हेर्न खोज्लान्, कोसँग किन झगडा गर्ने। मैले टिभी हेर्नु पऱ्यो भने म मोबाइलमा हेर्छु, आइहाल्छ। अर्को कुरो तपाईँको त्यो समाचारहरू उसको उयोहरू प्रस्तुतिहरू आदि इत्यादि चाहिँ हामीले त कम्पेयर गरेर हेर्ने हो। कम्पेयर गरेर हेर्दाखेरि चाहिँ त के देखिन्छ भन्ने कुरोको स्टडी गर्ने हो। अब धेरै कुराहरू चाहिँ तपाईँको युट्युबहरू अरू चिजहरूले चाहिँ सबै कुरा दिइराखेका छन्, आइराखेको छ। अनि युट्युबमा जाँदाखेरि पनि कतिपय मान्छेहरू चाहिँ फ्रिली बोलिदिन्छ नि, टिभीमा बोल्दाखेरि चाहिँ बोल्दैन होला, त्यति चाहिँ युट्युबमा बोलिदिन्छ। भनेपछि त्यो आउने भिजन पनि उसको भन्दाखेरि बढी कहाँ टिभीले के अन्तर्वार्ता दिन्छ भनेर टिभीले पनि कहाँ लगेर राख्छ त भनेपछि हिजो आज त युट्युबमा लगेर राख्छ होइन, टिभीले पनि युट्युबमा लगेर राख्छ, के फरक भयो त्यो?
भाइ के फरक भयो त होइन? अब डाक्टर साहब, अब अन्तिममा छु, लामै कुराकानी भयो। अन्तिममा नि डाक्टर साहब, यति हुँदा जनता यति खुसी थिए, तर उनलाई चाहिँ बडो सम्मानका साथ रिहाई गर्यो। पहिला बिरामीको नाटक भयो, अब त भिआइपीहरू त जेल परेपछि बिरामी हुन्छन्, अनि हेलिकप्टरमा राखेर काठमाडौँ ल्याइयो, काठमाडौँ ल्याएको केही समयपछि त रिहाई गर्यो।
म त्यसलाई
अहिले त नागरिकता दिने सिडिओ, त्यति बेलाका सिडिओ रिटायर्ड सिडिओलाई पो कारवाही गर्ने भनेर पक्राउ पूर्जी जारी भइरहेछ। सायद तपाईँ र मैले कुराकानी गरिरहँदा पक्राउ पनि परेको हुन सक्छन्।
एउटा यसो हो, ती बिचरा रिटायर सिडिओ, मलाई यस्तो लाग्छ है, ती बिचरा रिटायर सिडिओको बाहिर माइबाप थिएन होइन, उनको बाहिर माइबाप थिएन होला सायद, बाहिर माइबाप नभएपछि बाँच्न गाह्रो भयो, बाहिर माइबापले बचाएको थियो।
भनेपछि उनलाई माइबापले बचायो होइन त? भने अब कहाँबाट देशमा लोकतन्त्र गणतन्त्र रहेछ त डाक्टर साहब?
यो लोकतन्त्र न गणतन्त्र न स्वाधीनताका कुरा यो नगरोस्। यदि स्वाधीन बन्नका निम्ति हो भने जनताको युनाइट हुनुपर्छ। पहिलो कुरो चाहिँ यो मलाई के विश्वास लाग्छ भने अहिलेको पोलिटिकल पार्टीहरूको जुन किसिमको चाहिँ गतिविधि छ नि, जबसम्म आफ्नो विदेश नीतिका सवालमा, डिप्लोमेसीको सवालमा जबसम्म एउटै भोइस यिनीहरू दिन सक्दैनन्, एउटै उसमा बाँच्न सक्दैनन्, एउटा स्ट्यान्ड लिन सक्दैनन्। तपाईँको चुच्चे नक्सा पास गर्यो पहिला संसदले, मलाई एउटा कुरो चाहिँ भन्न मन लाग्यो तपाईँलाई यहाँनिर भन्दाखेरि, चुच्चे नक्सा संसदले पास गर्यो, भोलिपल्ट के हो भनेदेखि एउटा इन्डियन पत्रकारले तपाईँको मिनेन्द्र रिजाललाई चाहिँ उसले चाहिँ मिनेन्द्र रिजाललाई क्वेसन गर्यो। मिनेन्द्र रिजालको क्वेसनको उसको एन्सर जुन थियो नि, बडा नदबिकन उसले चाहिँ बडा स्पष्टसँगले जवाफ दिएको थियो। मलाई त्यो मन परेको थियो। त्यो हाम्रो कुरो हो, तिमीहरूले भन्ने हो र त, हाम्रो भूमि हाम्रो भन्न पाउँदैनौँ हामीले भनेर चाहिँ उसले राम्रैसँगले त्यसको जवाब उसले डटेर दिएको थियो। उसले चाहिँ त्यहाँ फुटाउन सकिन्छ, खेलाउन सकिन्छ कि भन्ने हिसाबले पनि त्यतिखेर सोचेको होइन।
हो, त्यसै गरी सबै एक ठाउँमा आउन सक्नु पर्यो नि त।
त्यो ठाउँबाट त्यतिखेरको है, अब सबै त्यो सायद पछिल्लो इलेक्सनमा कतै यसको पनिसमेन्ट पाए कि मिनेन्द्रले भन्ने होइन, यसको पनिसमेन्ट चाहिँ कहाँ भयो, मिनेन्द्रले त्यहाँ पाए।
टिकटै पाएनन् उनले।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् है यहाँ
यो टाइम लाइनमा आइरहेको हुने रहेछ कि।
त्यो टाइमलाई त्यही त भन्दैछु, त्यो चाहिँ कहाँनिर हो भन्दाखेरि उनले टिकट पाएनन्। हेर्नुहोस् यहाँ मिनेन्द्र त त्यतिखेर चाहिँ क्याबिनेटमा थिएन अरे होइन, उनी चाहिँ त्यो ठाउँमा आउँदै थिए।
त्यति मात्रै होइन, काङ्ग्रेसको उपसभापतिमा नि हराइए त,
अब उनको मन्त्रीबाट पनि त हटाइयो नि। यो चाहिँ कहाँदेखि माथि सिनमा देखिन्छ नि, सिनमा देखिँदैन।
सिनमा देखिन्छ।
मलाई त्यो उनको अन्तर्वार्ता त्यतिखेर सुन्दाखेरि म रेडियोमा सुनिराखेको थिएँ, उनको अन्तर्वार्ता बडा मजा लागेको थियो। कम्तीमा नेपाली काङ्ग्रेसले पनि यत्तिको बोल्न सक्नु भनेको चाहिँ यो चाहिँ गर्वको कुरो हो, बल्ल अलिक मुलुक चाहिँ ठिकमा आउनु थाल्यो हो कि जस्तो लागेको थियो।
उनै काङ्ग्रेसले उनलाई भित्तामा पुर्याइदिइसक्यो।
अब तपाईँको यहाँ चाहिँ कसलाई चलाउँदा कतातिर हुन्छ, को कतातिर हुन्छ, कसरी चाहिँ यो चाहिँ
कसरी हुन्छ त डाक्टर साहब? अब हामीले यति बेलासम्म राजनीतिक स्थायित्व
यो लिडरसिप काम गर्छ। यो लिडरसिप काम हामीले हाम्रो लिडरसिप हामीले जनताले छान्न जानेनौँ, चुन्न जानेनौँ, यसै गरी चाहिँ उ गऱ्यौँ भनेर भन्दाखेरि यस्तै हुन्छ।
यस्तै हो सधैँ,
यो चाहिँ अझै बिग्रिएर जान्छ, बिग्रिएर जानै लागेको एकदम चाहिँ एकदम उ जस्तो देखिन्छ अहिले। किन भन्दा तपाईँको अहिलेको पोलिटिकल लिडरहरूलाई पनि तिमीहरू कहाँ पुग्छौ भन्यो भने यिनीहरू कहीँ पनि उनीहरूलाई नै थाहा छैन।
उनीहरूलाई थाहा छैन।
थाहा नहुनु भनेको चाहिँ के हो भने यो मुलुकको सार्वभौमिकताको लागि खतरा होइन यो।
अब कहिलेसम्म हो हेरौँ,
यो त उही पशुपतिनाथले बचाएको देश भन्थे हो कि क्या हो भन्नुपर्ने हुन्छ कहिलेकाहीँ त।
अन्त्यमा त्यही भनेर छुट्याउँ डाक्टर साहब।
कहिले त्यो यसै हो कि भन्ने, त्यो हो कि भन्ने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ त।
पशुपतिनाथकै कृपाले बाँचिरहेको अरे।
हो कि होइन, त्यो त अदृश्य, त्यो त के हो होइन, तर यत्रो यो यति दिनसम्म यस्तै खालको चाहिँ लिडरसिप हुँदाहुँदै बाँचेको छ यो।
हो कि हो कि, यो पनि एउटा आठौँ आश्चर्य हो।
एउटा आश्चर्य भएको छ यो चाहिँ कि केले बाँचेको छ भनेर भन्छौँ, केले बाँचेको छ, केले बाँचेको छ अब यो।
हस् डाक्टर साहब, बडो एक वर्षदेखि यहाँको समयको पर्खाइमाथि धित मारेर कुरा गर्न अझै पाइएन, अझै अब रात पनि पर्न थालिसक्यो। यो महत्त्वपूर्ण समयका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
ल मेरो पनि धन्यवाद यहाँलाई।
हस् हस्।